गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईँको लागि अर्को एउटा कथाको साथमा म आइसकेको छु। मेरो नाम हो यमन कार्की र आजको कथाको शीर्षक रहेको छ आकाशको चम्किलो तारा र यो कथा लेख्नु भएको छ लेखक विकल्प श्रेष्ठज्यूले र कथामा रहेको सङ्गीत गोविन्द पुन्ज्यूको रहेको छ। सो आउनुहोस्, कथा आकाशको चम्किलो तारा सुरु गरौँ। यसो हेर्दा खासै इम्प्रेसिभ लागेन, ठिकठाक थियो, त्यस्तो नराम्रो होइन, तर हुलिया सुधार्ने हो भनेदेखि अझै राम्रो चाहिँ देखिन सक्थ्यो। त्यही पनि दिलै खोलेर तारिफ गरौँ जस्तो चाहिँ थिएन, तर पनि भनिदिएँ राम्रै रहेछ तेरो चोइस, ठिक लाग्यो। सोचेँ साथीको मन के बिगार्दिनु। सुमिना मेरो बेस्ट फ्रेन्ड, स्कुल पढ्दादेखि नै, अझ भनौँ बचपनदेखि नै। सायद साथी भन्ने शब्दको अर्थ थाहा नहुँदै ऊ मेरी साथी भइसकेकी थिए। हामीले भर्खरै 10 कक्षा पास गरेका हौँ। रिजल्टमा लगभग दुवैजना औसत रूपमा पास भयौँ। स्कुलमा पनि हामी त्यस्तो खतरा जान्ने अन्तर्गत गनिँदैन थियौँ, औसत नै थियौँ। रिजल्ट पनि त्यस्तै नै आयो। कलेज कहाँ पढ्ने भनेर सल्लाह हुँदै गर्दा सुमिनाले बारम्बार भानु माध्यमिक मात्रै भनिरही। भानु माध्यमिक त्यस्तो खतरा कलेज पनि होइन, ठिकठाक हो, औसत हो हामी जस्तै। जबकि त्यसकै नजिकमा अर्को कलेज थियो जनोदय भन्ने। त्यो एकदमै लोकप्रिय अनि राम्रो पढाइको लागि धेरै नै प्रचलित पनि थियो। त्यो वरिपरि भएका गाउँका विद्यार्थीहरूको पहिलो रोजाइ भनेको जनोदय नै पर्थ्यो। गाउँ मात्र होइन, अलि टाढा टाढाबाट पनि त्यहाँ पढ्न आउँथे। पढाइ राम्रो थियो त्यहाँ। त्यहाँ कोटा पुरा भइसकेपछि जनजागृति जान पर्थ्यो अनि मात्र भानुको नाम आउँथ्यो। अझ भन्नु पर्दाखेरि भानु सबैको अन्तिम रोजाइ थियो। जब दुईवटा कलेजमा सिट पुरा हुन्थ्यो तब मात्र भानुमा जानेहरू भेटिन्थे। तर सुमिनाले त्यसरी सुरुमै भानु रोज्दा म छक्क परेकी थिएँ, किनकि दूरीको हिसाबले हेर्ने हो भने पनि जनोदय अलि नजिक नै पर्थ्यो। कारण सोधेँ मैले, त्यस्तो खास केही पनि भनिनँ, सिर्फ जाउँ न पढ्न रमाइलो हुन्छ अरे मात्र यति मात्रै भनिरही। बचपनदेखि उसको हरेक कुरा मान्दै आएको म यो पटक पनि इन्कार गर्न मन लागेन र हुन्छ भनिदिएँ। भर्ना भइयो, ड्रेस किनियो, किताबहरू लिइयो अनि बाँकी सबै कुरा भइसकेपछि मात्रै थाहा भयो कि भानुमा त्यसको बोयफ्रेन्ड पढ्ने रहेछ 12मा, नाम चाहिँ आयन। मलाई त्यति बेला त्यो कुरा थाहा पाइसकेपछि दुईवटा कुराले गर्दा एकदमै रिस उठेको थियो। एक त बेस्ट फ्रेन्डलाई यो सबै कुराहरू भनेकी थिइनँ, यदि बोयफ्रेन्डकै बारेमा थाहा हुन्न भनेदेखि के को बेस्ट फ्रेन्ड? अनि अर्को, मसँग झुट बोलेर किन भानु रोज्नु, साफ साफ भनेकी भए म इन्कार गर्थेँ होला र। केही समयको लागि बोलिएन पनि, यति रिसाउनु त जायज नै थियो। तर पछि चटपटेर पानीपुरी खुवाइसकेपछि फेरि दोस्ती पक्का भइहाल्यो। कलेजको पहिलो दिन खासै उत्साहित थिइनँ म। त्यो कलेज जान कोही उत्साहित हुन्छ जस्तो पनि मलाई लागेन। आखिर अन्तिम चोइसको कलेज जो थियो। त्यहाँ जाँदै गर्दाखेरि उत्साहित हुनेहरूभन्दा पनि धेरै जनोदय र जनजागृति जान नपाएकोमा दुखी हुनेहरू धेरै थिए होला। म पनि तिनै मध्येको एक थिएँ भन्न सकिन्छ। तर हाम्रो सुमिना महाशयको भुइँमा खुट्टा थिएन, फुरुक्क फुर्किएकी थिए। अब नफुर्कियोस् पनि कसरी, बोयफ्रेन्डसँग पहिलोपल्ट जो भेट्न गइरहेकी थिए। चटपटेर पानीपुरी खुवाएर मलाई फकाइसकेपछि बोनसको रूपमा उसले आफ्नो कहानी सुनाएकी थिए। खासमा उनीहरूको भेट चाहिँ फेसबुकमा भएको रे। आयनले फोटोमा यति राम्री मान्छे त कहिले देखेको थिएन भनेर कमेन्ट गरेपछि सुरुवात भएको रे। कमेन्ट पढेर यति मक्ख परिछ कि सिधा म्यासेज नै गरिछ। त्यसपछि त कमेन्ट हुँदै इनबक्स अनि मेसेजबाट मेसेन्जरमा भिडियो कल। यसरी संवादको स्तर बढेसँगै सम्बन्धको चरण पनि बढ्दै बढ्दै गएको रहेछ। तर भेटघाट चाहिँ अहिलेसम्म नभएको रहेछ। निकैपल्ट भेट्नको लागि निम्तो पनि गरेको रहेछ। तर हाम्री सुमिना यति डरपोक कि जाने आँट गर्नै सकिनछ। यदि मलाई भनेकी भएदेखि सायद केही उपाय लगाउँथे होला अथवा हिम्मत दिन्थे होला, तर मलाई भनिन, यसमा पनि डराइछ ऊ। अब भेट्न त पर्यो माया गरेपछि।
त्यसको लागि उसले पढाइलाई हतियार बनाई र दायाँ बायाँ केही नसोची सिधा भानु पढ्ने भनी। यहाँसम्म त सबै ठिकै थियो, तर बेठिक चाहिँ के भयो भनेदेखि म बलिको बाख्रा बन्नु पर्यो। पढाइ राम्रो नभए तापनि भानु पढेर उसले त कमसेकम बोयफ्रेन्डको नजिक हुने अवसर त पाउँथे, तर म चाहिँ के, न पढाइ न बोयफ्रेन्ड। त्यही पनि ठिक छ, साथीको लागि यति त गर्न सकिन्छ नि भनेर मैले चित्त बुझाएँ। अब अर्को उपाय पनि त थिएन, प्रोसेस सबै सकिसकेको थियो। कलेज पुगेपछि उसले सबैभन्दा पहिला आफ्नो बोयफ्रेन्डसँग भेटाउन लगे। त्यो मान्छे पहिलो नजरमै त्यस्तो इम्प्रेसिभ लागेन, कारण उसको अनुहार होइन, हुलिया हो। यति लामो कपाल थियो कि देख्दै चगल्टाउन मन लाग्ने। यसो हेर्दा तेल लगाएको जस्तो पनि देखिँदैन थियो। हात लगाएर यसो छाँट्ने हो भनेदेखि 2-3 किलो जुम्रै निस्किन्थ्यो होला भुइँमा। कानमा कुण्डल, देख्दै झनक्क रिस उठ्ने। त्यहीमाथि सर्टको बाउला माथि सारेको, मान्छे कुट्न हिँडेको जस्तो अवतार थियो। तर हाम्री सुम्निमा उसैलाई देखेर मक्ख परेकी थिए। मनमा नै सोचेँ मैले, जुन केटालाई देखेर मेरो मनमा गाली समेत आइरहेको छैन, यसले कसरी मायाको कुरा गर्छ होला। त्यतिकैमा सुमिनाले मतिर इसारा गर्दै बोली, ऊ चाहिँ मेरो साथी गरिमा। अनि फेरि आफ्नो बोयफ्रेन्डतिर देखाउँदै भनी, ऊ चाहिँ आयन। मन नहुँदा नहुँदै पनि जबरजस्ती मुस्कुराइदिएँ। त्यसपछि आयनले पनि आफ्नो भाटा साथीहरूको परिचय गराउँदै भन्यो, ऊ चाहिँ सौरभ अनि ऊ चाहिँ प्रसन्न। एउटाको अगाडि मुस्कुराउन त कति गाह्रो भइरहेको थियो मलाई, झन् त्यो दुईटाको अगाडि मुस्कुराउन त प्राण नै गएको जस्तो लाग्यो। तर जबरजस्ती भए पनि मुस्कुराइदिएँ। त्यति बेला यही मात्र ख्याल आइरहेको थियो कि मलाई अब 2 वर्ष यो बाँदरहरूसँग कसरी गुजार्ने होला, धेरै गाह्रो हुनेवाला छ। तर फेरि झट्ट मनमा आयो, 2 वर्ष कहाँ हो र, उनीहरू 12मा हुन्, अर्को वर्ष गइहाल्छन् नि। त्यति बेला अन्यलमा परेमा 1 वर्ष झेल्नुपर्छ भनेर दुःखी हुनु कि 1 वर्ष मात्रै झेल्नुपर्छ भनेर खुसी हुनु। र केही बेरको कुराकानीपछि हामी आफ्नै क्लासमा फर्कियौँ। साँच्चै भन्ने हो भनेदेखि मलाई दुईजना मस्किएको लजाएको सहनै गाह्रो भइरहेको थियो। कति बेला त्यहाँबाट निस्किन पाए पनि हुन्थ्यो जस्तै अनुभूति भइरहेको थियो। त्यति बेलै घन्टी बज्दाखेरि यस्तो लाग्यो कि यो घन्टी होइन, गायत्री मन्त्र बजेको। कसम यति आनन्द भयो कि बयान नै गर्न सक्दिनँ। क्लासमा आइसकेपछि सुमिनाले मस्किएकै चालमा सोधी, तँलाई आयन कस्तो लाग्यो? यसो हेर्दा खासै इम्प्रेसिभ लागेको थिएन, ठिकठाकै थियो। त्यस्तो नराम्रो त होइन, तर हुलिया सुधार्ने हो भनेदेखि अझै राम्रो चाहिँ देखिन सक्थ्यो है। त्यही पनि दिल खोलेर तारिफ गरौँ जस्तो चाहिँ छँदै थिएन। तर पनि भनिदिएँ, राम्रै रहेछ, तेरो चोइस ठिक लाग्यो। सोचेँ के साथीको मन बिगारिदिनु, भर्खर त यति धेरै मस्किएर लजाएर आएकी छ, के मन तहस नहस गरिदिनु। र पुरै क्लास अवधिभर सुमिनाको हालत हेर्न लायक थियो। अझै पनि ऊ त्यो भेटको नसाबाट बाहिर आउन सकिरहेकी थिएन। घरिघरि त्यसै मुस्कुराउँथे, त्यसै लजाउँथे। म छक्क परेँ क्या, आखिर यस्तो पनि हुने रहेछ माया। अचम्म लाग्दो, म पहिलोपल्ट देखिरहेकी थिएँ हो। मलाई त्यो आयन खासै त्यस्तो लागेन, न त बोल्ने शैली ठिक, न त हुलिया, ज्यान पनि सुक्न लागेको जस्तो, त्यही अलिकति गोरो चाहिँ थियो। त्यहाँ हुँदै गर्दा निकै बेरसम्म मैले आफैलाई प्रश्न गरेँ, आखिर सुमिनाले यसमा त्यस्तो के देखेर मन पराई? मैले जवाफमा केही पाइनँ। फेरि आयन मात्र त्यस्तो होइन, उसको दुवै साथीहरू पनि उस्तै नै थिए, देख्दै रिस उठ्ने। झन् त्यो सौरभ त जिउँदै आगोमा हालिदिनु जस्तो मसँग फ्लर्ट गर्न खोजिरहेको थियो। यदि बेस्ट फ्रेन्डको बोयफ्रेन्डको बेस्ट फ्रेन्ड नभइदिएको भएदेखि थप्पड लगाइदिन्थेँ म। तर के गर्नु, मजबुर थिएन पो। बरु एकछिन हुलिया र अनुहारको रूपरङलाई नजरअन्दाज गर्ने हो भनेदेखि प्रशान्त अलि ठिक थियो। उसको पनि कपाल त उस्तै नै थियो, नकोरेको, अनि अरू कुरामा पनि अनटाइडी थियो, तर निकै कम बोल्ने। यति कम बोल्ने कि झन्डै त्यो आधी घन्टासँगै हुँदाखेरि उसको आवाज एकपल्टभन्दा बढी मैले सुन्न सकिनँ, सुनिएन। त्यो पनि घन्टी बजेपछि उसले आयनलाई भनिरहेको थियो, जाउँ अब क्लास टाइम भयो। उसले अरू दुईजनाले जस्तो कानमा कुण्डल पनि लगाएको थिएन, हातको पाउला माथि सारेको पनि थिएन।
केटो ठिकठाक थियो, त्यही कपाल अलि लामो र फुस्रो देखिने, बाँकी सबै ठिक थियो। टिफिन भयो। सुमिनाले फेरि भेट्न जाउँ भनी। मन त थिएन, त्यही पनि साथीलाई केही इन्कार गर्नु झैँ लाग्यो र सँगसँगै गइदिएँ। त्यो केटाहरू पहिलेबाट तल पर्खिएर बसेका रहेछन्। देख्ने बित्तिकै आयन मुसुक्क हाँस्यो, तर त्यो हाँसी नसक्दा मेरो दिमाग सन्किसकेको थियो। मन नपरेको मान्छेको मुस्कानसँग पनि रिस उठ्ने। अझ त्योभन्दा धेरै त रिस मलाई तब उठ्यो जब सौरभले हात मिलाउन खोज्दै भन्यो हेलो। झनक्क रिस उठ्यो। कसम मिल्ने भएको भए त्यसको हातमा ड्याममा हानिदिन्थ्यो होला, तर माहौल त्यस्तै थियो, अलि नमिल्ने। तर हात पनि मैले मिलाइनँ, पुरै व्यवस्था गरिदिएँ। अप्ठ्यारो लागेको भएर होला हात आफै पछाडि सार्यो। तर पर्सन एकदमै एक्सप्रेसनलेस थियो। यस्तो लागिरहेको थियो उसलाई यो सबै कुराहरूमा कुनै पनि इन्ट्रेस्ट नै छैन। अलि परे पनि बसेको थियो। एक मनले सोचेँ कतै ऊ पनि म जस्तै पीडित त होइन, मतलब बेस्ट फ्रेन्ड भएर जबरजस्ती आउनु परेको। उसलाई हेर्दाखेरि यस्तो लाग्थ्यो कि ऊ यहाँ भएर पनि यहाँ छैन, मतलब शरीर यहाँ छ तर मन अन्तै छ, अथवा भनौँ ऊ अन्तै कतै हराइरहेको छ, आफ्नै दुनियाँमा, आफ्नै संसारमा। त्यो एक पलले गर्दा मलाई पर्सन इन्ट्रेस्टिङ लाग्यो, भनौँ एकदमै इन्ट्रेस्टिङ। हामी सबैजना क्यान्टिनमा गयौँ। एउटा टेबल पुरै खाली थियो, त्यसको अगाडि पछाडि दुईवटा बेन्च थियो। एकातिर म र सुमिना बस्यौँ अनि अर्कोतिर आयन र पर्सन। अनि आयन र पर्सन बसेको ठाउँमा अर्को एउटा मान्छे मनक्कै अट्थ्यो। यदि अलि मिलेर बस्ने हो भनेदेखि अझै दुईजना पनि अटिन्थ्यो होला। तर सौरभ त पुरा मक्ख परेर मेरो छेउमा पो आएर बस्न खोज्छ। एक त अघिदेखि रिस उठिरहेको मान्छे झन् त्यसरी आएर बस्न खोज्दा त गालासाला फुट्ने गरी हानेर तेरो आँखा छैन भन्न मन थियो। तर फेरि साथीको सम्बन्धले गर्दा म पुरै बन्धनमा थिएँ, नत्र गर्नुपर्ने कुरा त मैले जानेकी थिएँ। तर यति भएर पनि म कहाँ दिन्थेँ र सँगै बस्न त। थप्पड हान्न गाली गर्न नमिले पनि एकदम मुस्कानको साथमा सभ्य रूपमा मैले भने, सौरभ त्यहाँ ठाउँ छैन र? उसले अलि हाँसेको शैलीमा जवाफ दियो, छ, तर अलि अट्दिनँ कि जस्तो लाग्यो। मैले पनि अघिको मुस्कानलाई कायम राखेर फेरि भने, त्यहाँ बस त एकपल्ट, यदि अटेन भनेदेखि तिम्रो लागि अर्कै बेन्च खोजिदिन्छु। सायद तबसम्म उसले मेरो शब्दको आशय मजाले बुझिसकेको थियो, त्यसैले त्यसपछि केही पनि नबोलिकन चुपचाप बस्यो। तर म यतिमै रोकिनेवाला थिइनँ। फेरि जिस्काउँदै भने, अट्यो नि होइन सौरभ? अलि अप्ठ्यारो मान्दै भन्यो उसले, अँ अट्ने रहेछ। मैले फेरि भने, धन्न अट्यौ, नत्र तिम्रो लागि अर्को सिट खोज्न कम त गाह्रो हुन्थ्यो। मेरो यो सबै क्रियाकलाप सुमिनाले एकदमै ध्यान दिएर हेरिरहेकी थिए, ध्यान दिइरहेकी थिए, याद गरिरहेकी थिए, किनकि त्यसलाई पनि थाहा थियो मेरो रिस कति कडा छ भनेर। यदि म रिसमा आएँ भनेदेखि के गर्छु म आफैलाई पनि थाहा हुँदैन। यो कुरा त्यसलाई सबै राम्रोसँगले थाहा थियो। त्यति बेला क्यान्टिनमा पनि मैले रिसमा आएर केही गर्ने हो कि भन्ने डर सुमिनाको आँखामा झल्किरहेको थियो, किनकि मैले त्यस्तो गरेको भएदेखि सुमिनाको सम्बन्ध पनि धरापमा पर्न सक्थ्यो। डराइरहेकी थिए त्यो। क्यान्टिनबाट आइसकेपछि मैले सुमिनालाई सम्झाएँ पनि, अबदेखि त्यो सौरभ मेरो नजिक नआओस्, तेरो बोयफ्रेन्डलाई भन्न लगाई, यदि आएछ भनेदेखि 8 क्लासमा पढ्दा भएको घटना फेरि दोहोरिन सक्छ। कक्षा 8 को घटना भन्ने बित्तिकै सुमिना अलि डराएको झैँ भई अनि भनी, ल ल म भन्न लाउँछु। एकपल्ट 8 कक्षामा हुँदाखेरि मलाई एउटा केटा प्रपोज गर्न आएको थियो। मैले त्यसको हात धुलो पर्ने गरी डट पेनले हानिदिएको थिएँ। रोएर बिजोक भएको थियो। बिचराले परीक्षा पनि दिन पाएको थिएन। त्यसपछि त केटाहरूले मलाई नजर उठाएर हेर्न पनि डराउने भइसकेका थिए। त्यही भएर पनि सुमिना डराएकी हो। समय बित्यो, कलेज छुट्टी भयो। क्लासबाट निस्किँदै गर्दाखेरि सुम्निमाले भनी, आधी बाटोसम्म आयनहरूसँगै जानुपर्छ है। तर मलाई मन्जुर थिएन। सिधै भन्थेँ, त आफै जाए, म जान्न। तर सुमिना जिद्दी गर्न थाली। म अझै मानिनँ।
एकछिनमा त आँखाभरि आँसु बनाइहाली। मलाई खास त्यो सौरभको अनुहार सम्झेरै जान मन थिएन, त्यही पनि अब आफ्नो साथीको आँखामा आएको आँसुले मन पगालिदियो अनि हुन्छ भनिदिएँ। तर मैले यो पनि शर्त राखेँ कि ठिक छ योपल्ट म जान्छु, तर यदि फेरि पनि सौरभले त्यस्तो केही फ्लर्ट गर्न खोजेछ भनेदेखि अर्कोपल्टबाट चाहिँ म जान्न है। सुमिना बल्ल खुसी भई। हामी पाँचजना आधी बाटोसम्म त सँगै गयौँ। सौरभले पनि कलेजमा हुँदा गरेको जस्तो कुनै पनि हरकत गरेन। सायद त्यसलाई क्यान्टिनमा मैले दिएको डोजले बल्ल पुगेको थियो। तर त्यो छोटो यात्रामा मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ प्रशान्तको क्यारेक्टर हो क्या। झन्डै आधी घन्टा सँगै हिँड्यो होला, तर एक वचन पनि बोलेन। न त हामीसँग बोल्यो, न त उसकै साथीहरूसँग बोल्यो। म छक्क परिरहेकी थिएँ, यो कुन माटोले बनेको मान्छे हो, यस्तो पनि हुन्छ र? सँगै हिँडिरहँदा पनि यस्तो लागिरहेको थियो कि ऊ हामीसँगै छैन। यस्तो महसुस भइरहेको थियो कि ऊ हाम्रो ग्रुपको मान्छे हुँदै होइन। त्यस्तै थियो उसको क्यारेक्टर। र यिनै सब कुराहरूले मलाई ऊप्रति इन्ट्रेस्टेड गराइरहेको थियो उसले। एकदमै मेरो लागि निकै नै इन्ट्रेस्टिङ हुँदै गइरहेको थियो ऊ पनि। केही बेरमा हामी छुट्टिने बेला भयो। त्यहाँ एकछिन सुमिना र आयनको नाटक देख्न पर्यो। सौरभ मसँग निकै आशावादी भएर हेरिरहेको थियो, तर मैले पुरै इग्नोर गरिरहेकी थिएँ। म त्यहाँ प्रशान्तलाई हेरिरहेकी थिएँ। ऊ हामीभन्दा अलिकति पर गएर उभिएको थियो अनि कता कता कुन सोचमा हराएको चाहिँ अनुभूति भइरहेको थियो। र छुट्टिएर फर्किरहँदाखेरि मैले सुमिनासँग सोधेँ, ओए तँलाई प्रशान्तको बारेमा केही थाहा छ र? सुमिनाले भने, अँ के थाहा हुनुपर्ने हो र? सोधेँ, होइन के कस्तो अचम्मको केटा रहेछ, न त धेरै बोल्ने न त कसैको वास्ता गर्ने, कता कता हराएको चाहिँ लाग्ने, त्यही भएर सोधे हो कि खास। बेस्ट फ्रेन्ड त परी। यति भन्दैमा जिस्काउन सुरु गरिहालेँ, ओए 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 के हो, खुब धेरै याद गरेको रहेछस् त, मन पर्यो कि कसो, म कुरा गरिदिउँ? मैले फेरि गाली गर्दै भने, तँ फेरि नाटक नगर त, अचम्मको क्यारेक्टर लागेर पो सोधेको त, अब यतिमै मन पराइहाल्ने हो र? त्यसले फेरि हाँस्दै पनि, होइन त्यही पनि कतै दिलमा घन्टी बज्यो कि भनेर हो के, त्यसो हो भनेदेखि चाहिँ भन है, म कुरा गरिदिइहाल्छु। मलाई अझै रिस उठ्यो, मस्त गाली गरिदिएँ। त्यसपछि चुप लागेर बसेँ। र घर पुगेपछि पनि मैले धेरै बेरसम्म सोचेँ, आखिर किन प्रशान्तको बानी व्यवहार त्यस्तो होला, जबकि उसको दुईवटा साथीहरू यति चलाख र यति बाठा छन्, बाँदर जस्तो भन्न सकिन्छ, झन् एउटा त पुराका पुरा। अनि फेरि यो सोचेँ कि म किन उसको बारेमा सोचिरहेको छु, सबैको क्यारेक्टर आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो बानी व्यवहार हुन्छ। एउटै बोटमा फलेको खोर्सानी त कुनै पिरो हुन्छ कुनै हुँदैन, झन् उनीहरू त साथी त हो, फगत एउटा साथी, अनि एउटै जस्तो क्यारेक्टर कसरी पो हुन्छ र? यस्तै यस्तै सोचहरूको बिचमा बिहान पढेको रिभिजन गरेँ अनि दिन त्यसै गरी बिताइदिएँ। भोलिपल्ट पनि त्यस्तै भयो। बिहान कलेज गइयो अनि सुमिना उसको बोयफ्रेन्डसँग भेट्न गई। म चाहिँ मजबुरीवश उसको पछि पछि जान पर्यो। तर त्यो दिन हल्का परिवर्तन चाहिँ के भयो भनेदेखि सौरभले मसँग फ्लर्ट गर्न खोजेन, त्यही भएर पनि अलिकति कम्फर्ट चाहिँ लाग्यो। तर प्रशान्तको आदत भने अलिकति पनि फेरिएको थिएन, त्यसरी नै नबोलिकन बसिरहेको थियो, चुपचाप आफ्नै दुनियाँमा हराएर। त्यसै गरी क्यान्टिनमा भेट भयो, त्यहाँ पनि त्यस्तै नै आफै मनमगन भएर बसेको थियो। खाजा आउँथ्यो, कपाकप खान्थ्यो अनि चुपचाप लागेर बस्थ्यो। न त उठेर जान्थ्यो न त त्यहाँ आफू भएको आवाज गराउँथ्यो। सायद त्यहाँ म बाहेक अरू कसैलाई पनि प्रशान्त छ जस्तो लाग्दैन थियो होला साँच्चै। र फर्किँदा पनि सँगै भइयो, तर आदत भने त्यस्तै नै फेरि पनि। एक दिन दुई दिन हप्ता दुई हप्ता हुँदै समय अगाडि बढिरहेको थियो। सुमिना र आयनको सम्बन्ध अझै गाढा हुँदै गएको पनि भन्न सकिन्छ, त्यो देखेर पनि बुझ्न सकिन्थ्यो। र सौरभको कुरा गर्ने हो भनेदेखि त्यो मान्छे आजकल म देखेर अलि तर्सिने जस्तो भएको थियो, भनौँ नजिक पर्ने डराउँथ्यो।
तर म जो प्रति इन्ट्रेस्टेड थिएँ ऊ चाहिँ प्रशान्त थियो, किनकि एक महिना बितिसक्दा पनि ऊ मसँग एक शब्द पनि बोलेको थिएन। सुरु सुरुमा यही बानी अचम्म लागेको भए पनि बिस्तारै बिस्तारै मन पर्न थालेको थियो। उसको यो इन्ट्रोभर्ट अजीब आदत यो प्रति अलिअलि माया पलाउन थालेको थियो सायद। त्यसैले बिस्तारै बिस्तारै सुमिनाको डेटमा म साथी भएर भन्दा पनि आफ्नै मर्जीले पर्सनलाई हेर्न जान थालेकी थिएँ। तर मैले यो विषयमा सुमिनासँग चाहिँ केही कुरा गरेकी थिइनँ, केही पनि कुरा गरेकी थिइनँ। केटीलाई केटाको रूपसँग प्रेम हुनसक्छ, उसको पैसासँग प्रेम हुनसक्छ, कसैलाई उसको गफसँग पनि प्रेम हुनसक्छ, तर म पहिलो व्यक्ति थिएँ जसलाई उसको मौनतासँग प्रेम बसेको थियो। त्यस्तो गहिरो त होइन, तर पनि हल्का हल्का सुरुवात हुँदै गएको थियो। फेरि मलाई प्रशान्तको मौनतासँग मात्र माया बसेको भने होइन। प्रमुख रूपमा त मौनता पनि एउटा कारण हो, तर त्यो सँगै अरू धेरै पक्षहरू पनि छन्। सबैभन्दा पहिलो पक्ष त उसको असल र रेस्पेक्टफुल बानी हो। जुन केटाको अहिलेसम्म आवाज नै सुनेको छैन उसको असल र रेस्पेक्टफुल बानी बारेमा चाहिँ कसरी थाहा हुन्छ भनेर प्रश्न पनि उठ्न सक्छ यहाँनिर। तर कसैको बानीको बारेमा थाहा पाउन उसँग बोल्नै पर्छ भन्ने पनि त छैन नि। कहिलेकाहीँ अब्जर्भ गर्दा मात्रै पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ। एकपल्ट तेस्रो पिरियडमा एकदमै तिर्खा लागेर धारा गएको थिएँ। संयोगवश त्यति नै बेला ऊ पनि धारामा आएको रहेछ, तर उसले मलाई देखेको थिएन। ऊ अन्त्य फर्केर मुख धोइरहेको थियो र मुख धोइसकेर यसो फर्किँदा ठिक्क अर्कोपट्टि पानी पिउँदै गरेकी एउटी केटीको टाउकोमा उसको हातले लाग्यो। साफसाफ देखिरहेको थियो अन्जानमा भएको भनेर, तर पनि उसले यति धेरै सरी भन्यो कि म छक्क परेँ। एकपल्ट त हात जोडेर समेत सरी भन्यो र त्यो केटीले पनि अलि नमजाले नै गाली गरी क्या, तर पर्सनले जवाफमा केही पनि भनेन। यदि चाहेको भएदेखि उसले पनि भन्न सक्थ्यो होला, किनकि त्यो केटीले पानी नै कति अजीब तरिकाले खाइरहेकी थिए, जिउलाई आदि यतैपट्टि ढल्काएर। हो, काहीँ न काहीँ गल्ती केटीको पनि थियो, तर उसले त्यस्तो केही पनि वचन लगाएन, बरु चुपचाप सुनिरह्यो। केटीले मन भरिउन्जेलसम्म गाली गरी अनि जब चुप भई पर्सनले फेरि पनि सरी भन्यो र ऊ त्यहाँबाट गयो। जाने बेला पर्सनले मलाई देखेको थियो, तर त्यस्तो केही प्रतिक्रिया दिएन। अनुहार निकै रातो भएको थियो उसको, सायद डर र लाजको सम्मिश्रण हुनुपर्छ। र पर्सन गइसकेपछि मैले त्यो केटीलाई भने, गल्ती हजुरको पनि थियो नि। उसले हाँस्दै भने, थाहा थियो, त्यही पनि यस्तै बेला केटाहरूलाई गाली गर्न एकदमै मजा आउँछ क्या। त्यो सुन्दा नि जिब्रो बाहिर थुतेर मुख फुट्ने गरी हान्न मन थियो, तर फेरि आफैलाई कन्ट्रोल गरेँ। त्यो घटनापछि झन्डै 2-3 दिनसम्म पर्सनले मलाई देख्यो कि नजर झुकाउने भएको थियो। त्योभन्दा अगाडि पनि बोल्न त बोल्दैन थियो, तर शिर भने कहिले पनि झुकेको हुँदैन थियो। सायद उसले सोच्यो होला, त्यो बेला मैले पनि उसैलाई गलत सम्झिएँ, त्यही सोच्यो होला, तर त्यस्तो थिएन। बरु त्यही घटनापछि नै हो मेरो मनमा उप्रति बिस्तारै बिस्तारै बल्दै गरेको प्रेमको आगो अलि धेरै फैलिएको। एकपल्ट सुमिना र आयनले नजिकैको मन्दिर जाने योजना बनाएछन्। मैले त नजाउँ भनेको थिएँ, कसैले देखिहाले भनेदेखि गाह्रो पर्न सक्थ्यो। त्यसै त गाउँमा कुरा काट्नेहरूको जमात थामिन सक्नु छ, त्यसमाथि यसरी केटाहरूसँग मन्दिर गएको कसैले देख्यो भनेदेखि त बिजोकै हुन्थ्यो नि। तर सुमिना मानिन, भन्न थाली, अरूको गाउँ हो, चिनेको मान्छेले देख्दैन, देखेकोले चिन्दैन, टेन्सन नगरेकै केही पनि हुन्न। तर कुरा त्यति सजिलो पनि थिएन, किनकि त्यो मन्दिर वरिपरिको 4-5वटा गाउँमा धेरै नै प्रख्यात थियो। त्यसैले त्यहाँ जसले पनि देख्न सक्थ्यो। तर सुमिना मान्दै मानिन, मायाको अगाडि के को डर, अन्त्यमा जानै पर्ने भयो। तर जे होस्, त्यो घुमघामले मलाई फेरि पनि प्रशान्तप्रति निकै नै आकर्षित गरेको थियो। कारण यति मात्रै थियो कि मन्दिरको छेउछाउमा माग्न बसेका अशक्तहरूलाई उसले आफूसँग भएको 5 रुपैयाँ 10 रुपैयाँका नोटहरू दिइरहेको थियो। यसको गलत अर्थ पनि लगाउन सकिन्थ्यो, यस्तो कि उसले केटीलाई इम्प्रेस गर्न यस्तो गरिरहेको छ। तर यो आरोप बेबुनियाद हुन्थ्यो, किनकि उसले इम्प्रेस चाहिँ कसलाई गर्ने हो र?
सुमिनालाई मिल्दैन थियो, साथीको गर्लफ्रेन्ड भइहाली। अब मलाई गर्न खोजेको हो भनौँ भनेदेखि उसलाई मेरो केही वास्ता छ जस्तो मलाई अहिलेसम्म लागेको छैन र हामी दुईजना बाहेक अरू कोही पनि केटीहरू त्यहाँ थिएनन् पनि। त्यसैले उसले त्यहाँ जे गरिरहेको थियो आफ्नो मनदेखि पुरै आस्थाको साथ गरिरहेको थियो र यसले गर्दा म प्रति झन् इम्प्रेस भएकी थिएँ। त्यही दिनमा मन्दिर पुगेपछि उसले त्यहाँ गरेको पूजा र त्यो देखाएको आस्थाप्रति म धेरै नै प्रभावित पनि भएकी थिएँ। सुमिना र आहिलले त मन्दिरलाई डेटिङ स्पट नै बनाएका थिए, अङ्गालो मारेर बसेका थिए। सौरभको अत्तो पत्तो थिएन, मतलब मेरो अगाडि पर्दैन थियो ऊ। अनि प्रशान्त चाहिँ मन्दिरमा पुरै पूजा गरिरहेको थियो। भित्र गएर हात जोडेर तीन फन्को लगाएर घन्टी बजाएर सब गरेको थियो। यहाँसम्म कि कति बेला धुप पनि किन्न भ्याइसकेको रहेछ। ऊ सँगसँगै मैले पनि पूजा गरेकी थिएँ। तर त्यसपछि चाहिँ मलाई के लाग्न थाल्यो भने यो केटा एकदमै पर्फेक्ट छ प्रेमको लागि, साथीको लागि अथवा जीवनसाथीको लागि। उसको बानी व्यवहार, क्यारेक्टर सबै सबै पर्फेक्ट छ। साँच्चै भनेको म धेरै नै प्रभावित भएकी थिएँ प्रशान्तसँग। तर उसको त्यो कम बोल्ने बानीले गर्दा चाहिँ म चाहेर पनि उसको नजिक बन्न सकिरहेकी थिइनँ। अवसरहरू खोज्दै गर्दा एक दिन पाएँ। खास चाहिँ के भयो भने त्यो दिन सुमिना कलेज आएकी थिएन, त्यही भएर मलाई पनि क्लासमा खासै मन लागिरहेको थिएन। सोचेँ बरु आज लाइब्रेरीमै गएर बस्नु पर्ला, किताबहरू हेर्छु, मिलेसम्म त्यहीँ बसेर पढ्छु। र संयोगवश त्यति नै बेला प्रशान्त पनि लाइब्रेरीमा आएको रहेछ, त्यो पनि एक्लै। मलाई लाग्यो यो नै राम्रो अवसर हो, उसँग कुरा गर्नको लागि योभन्दा राम्रो अवसरहरू के हुनसक्छ र, मलाई त्यही लाग्यो। बोल्न पनि खोजेँ म धेरै, तर उसले मेरो वास्तै गरेन। त्यहाँ पनि ऊ आफ्नै दुनियाँमा मसरुफ रहिरह्यो। पछि अति भयो जस्तो लागेछ क्या र केही नबोलिकन जुरुक्क उठेर क्लासतिर गयो। केही भन्नै पाइनँ मैले। तर ऊ गएपछि चाहिँ मलाई अलिकति लज्जा महसुस भएको थियो, साँच्चै। त्यसपछि पनि मैले दुई तीनपल्ट प्रयास गरेकी थिएँ हो उसको नजिक हुनको लागि, कुराकानी गर्नको लागि, तर उसले कहिले पनि मेरो वास्ता गर्दै गरेन। अब जानेर हो वा नजानेर हो, जहिले पनि ऊ नबोलिकन हिँडिदिने। र कम बोल्नुसम्म ठिक छ, त्यो आफ्नो बानी हो। ग्रुपमा हुँदा पनि आफ्नै दुनियाँमा रमाउन मन छ, त्यो पनि ठिक छ। तर यदि कुनै केटी बोल्न खोज्दा, नजिक आउन खोज्दा पर पर भाग्ने, यो कस्तो आदत हो? यदि मन पर्दैन भनेदेखि सिधा भने भइगयो नि, यसरी इग्नोर गर्न के आवश्यक छ र? यो सबै गर्नुको कारण चाहिँ के हो? यदि रूपको घमण्ड हो भनौँ भनेदेखि ऊभन्दा सयौँ राम्रा केटाहरू छन् कलेजमा, र उसलाई र मलाई नै दाँच्ने हो भनेदेखि पनि कैयौँ गुणा राम्री मै छु। धनको घमण्ड हो भनौँ भनेदेखि हेर्दा त्यस्तो देखिँदैन। यदि पढाइको भनौँ भनेदेखि औसत केटा हो। त्यसैले म बुझ्न सकिरहेको थिइनँ आखिर प्रशान्त मदेखि किन यसरी भागिरहेको छ, कतै अरू गर्लफ्रेन्ड भएर पो हो कि? मनमा यस्तै यस्तै कुराहरू खेलिरहेको थियो क्या। एउटा लक्ष्य थियो प्रेम प्रस्ताव राख्नु, र अर्को लक्ष्य पनि थपियो यो रहस्य थाहा पाउनु। तर त्यति बेलासम्म मैले के बुझिसकेकी थिएँ भनेदेखि प्रत्यक्ष रूपमा भेटेर चाहिँ उसँग कुरा हुन सक्दैन, कुनै पनि हालतमा हुँदैन। अरे नजिक परे पो कुरा हुनु, पर्दै पर्दैन, आफू पर्न खोज्यो पर पर भाग्छ। त्यसैले अब के गर्ने के नगर्ने म अलिकति अन्यलमा परेँ। उपायहरू सोच्न थालेँ, नजिक कसरी बन्न सकिन्छ, बोल्न कसरी सकिन्छ। र फेसबुकको माध्यमबाट पनि कुरा गर्न त सकिन्थ्यो, त्यो सबैभन्दा सजिलो माध्यम पनि थियो। र यो आइडिया मेरो दिमागमा पहिले नआएको पनि होइन, तर मेरो दाइले बेला बेला फोन चेक गर्ने हुँदा अलिकति डर चाहिँ थियो। त्यसैले मैले यो उपाय चाहिँ अपनाइहालेकी थिइनँ। तर अब चाहिँ योभन्दा अरू उपाय छ जस्तो मलाई लागेन। त्यसैले जे होला होला एकपल्ट रिस्क लिन्छु, बोल्छु, बरु बोलिसकेपछि मेसेजहरू डिलिट गर्छु, यही सोचेँ मैले। तर समस्या यति मात्रै थिएन, अर्को एउटा पनि थियो। मलाई उसको नाम थाहा थियो, प्रशान्त हो, तर पुरा नाम थाहा थिएन। त्यसैले फेसबुकमा खोज्नको लागि अलिकति गाह्रो भयो। र नाम नपाएपछि यही विषयमा मैले सुमिनालाई भने। त्यसले फेरि जिस्काई, तर जिस्काए पनि पुरा नाम पनि भनी, प्रशान्त खाती। हतार हतार आइडी सर्च गरेँ। सबैभन्दा माथि उसैको नाम थियो। फ्रेन्ड रिक्वेस्ट पठाएँ र साथमा हाई लेखेर मेसेज पनि पठाएँ अनि बसिरहेँ उसको जवाफको प्रतीक्षामा। जति घुमसुम र एक्लै नबोलिकन प्रशान्त कलेजमा बस्ने गर्थ्यो, त्यति नै फेसबुकमा चाहिँ बस्न नसक्ने रहेछ। यो कुरा मैले तब थाहा पाएँ जब फ्रेन्ड रिक्वेस्ट पठाएको आधी घन्टामै एक्सेप्ट भयो र रिप्लाई पनि आयो, हेलो। साँच्चै मैले सोचेकै थिइनँ यति छिट्टो रिप्लाई आउँछ भनेर, किनकि जुन तरिकाको व्यवहार उसको कलेजमा देखिन्थ्यो कम्तीमा पनि 2-3 दिन त पक्कै लगाउँछ भनेर मैले अड्कल नै काटिसकेकी थिएँ। तर यसरी आधी घन्टामै मेसेज आउँदा म कुराकानीको सुरुवात कसरी गरौँ भनेर सोचमा परेँ, किनकि यसको लागि म तयारै थिइनँ, साँच्चै थिइनँ। र केही बेर सोचेपछि मेसेज लेखेँ, मलाई चिन्नुभयो नि? झट्ट रिप्लाई आयो, अँ चिने, किन नचिन्ने हो र, हजुर आयनको गर्लफ्रेन्डको साथी होइन र? मैले लेखेँ, धन्न चिन्नु भएको रहेछ, नत्र त केही याद नै गर्नुहुन्न जस्तो लाग्थ्यो। उसले प्रश्नवाचक चिन्हसहित लेख्यो, मतलब? मैले हाँसेको इमोजीसहित पठाएँ, हजुर जति बेला आफ्नो दुनियाँमा हराएको देख्छु, त्यही भएर कतै म याद नै पो छैन कि भनेर भनेको नि। उसले फेरि पठाए मेसेज, होइन त्यस्तो त होइन, याद त भइहाल्छ नि। मैले फेरि लेखेँ, हजुरलाई एउटा कुरा सोध्छु, माइन्ड गर्नुहुन्न होला है? उसले भन्यो, माइन्ड नगर्ने खालको प्रश्न गर्नुहोस् न, म गर्दै गर्दिनँ नि। त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि प्रशान्त कुरा गर्नमा चाहिँ अलि तिखर नै रहेछ। उसको जवाफ दिने शैलीबाट नै मैले त्यो अड्कल लगाएकी थिएँ। कोही कोही हुन्छन् यस्तो, प्रत्यक्ष रूपमा बोल्न अलि डर मान्ने अनि भर्चुअलमा एकदमै कम्फर्ट हुने। मलाई पनि ऊ त्यस्तै नै हो जस्तो लाग्यो। अनि मैले आफ्नो कुरा राखेँ, हजुर कलेजमा किन कम बोल्नुहुन्छ, वरिपरिको मान्छेको वास्तै गर्नुहुन्न, किन हो र? मलाई लागेको थियो यसको जवाफ पनि अलिक घुमाएर आउँछ होला, तर जवाफ त अर्कै आयो, ठाडो, मन नलागेर। यही आएको थियो, मन नलागेर। मैले 1 मिनटसम्म पर्खिएँ पनि अझै अरू केही जवाफ आउँछ कि भनेर, तर आएन। अनि आफैले लेखेँ, मन चाहिँ किन नलागेको नि? उसले लेख्यो, हामी यो बाहेक अरू कुनै कुरा गर्न सक्छौँ? मलाई लाग्यो सायद मैले यो प्रश्न गर्न अलि हतार गरेँ कि। मैले बुझ्नु पर्थ्यो कि माया गरेको त मैले पो, उसको लागि त म अझै पनि त्यही व्यक्ति हुँ जो पहिलो दिन भेट्दा थिएँ। परिवर्तन त ऊ पो भएको हो मेरो लागि। मैले यो बिर्सिनु हुँदैन थियो। सायद मैले अलि छिटो गरेँ प्रश्न गर्नको लागि। त्यसैले कुरा घुमाउँदै भने मैले, हुन्छ अरू नै कुरा गरौँला, केही भएन। त्यसपछि उताबाट केही पनि रिप्लाई आएन र मेसेज सिन पनि भएन। फेरि म आफैले लेखेँ, कता हराउनु भयो हजुर बोल्दा बोल्दै? तर त्यो मेसेज पनि सिन भएन। रिसाएको होला जस्तो लागेर अलिकति तनाव भइरहेको थियो। ठिक्क त्यति बेला आइडीको माथि लेखिएको देखायो, एक्टिभ 5 मिनट्स एगो। उसको यस्तो अजीब व्यवहार देखेर म छक्क परेँ। एउटा केटी यदि इन्ट्रेस्ट देखाएर बोल्न खोजिरहेकी छ भनेदेखि कुनै पनि केटाले यसरी इग्नोर गर्दैन नि, बरु अझै उत्सुक हुँदै बोल्न खोज्छ। तर यो विषयमा पनि मलाई ऊ अरूभन्दा पनि भिन्न लाग्यो। अनि त्यो सम्झेर मैले पनि के बुझेँ भने प्रशान्त चाहे प्रत्यक्ष होस् वा यसरी सामाजिक सञ्जालमा होस्, यो मान्छेको आदत चाहिँ एउटै रहेछ, एकदम कम बोल्ने अनि इग्नोर गर्ने। तर किन किन मलाई उसको त्यो आदतसँग पनि प्रेम बस्यो। मन परेको मान्छेको हरेक कुराहरू मनपर्छ भन्छन्, सायद मसँग चलिरहेको घटना यसकै सठिक उदाहरण थियो। तर यो सबै पछाडिको कारण चाहिँ के हो, किन ऊ यस्तो छ, मलाई पुरै जान्न मन लाग्यो। त्योभन्दा अगाडि त मैले एकदम मिठो प्लान बनाएको थिएँ। फेसबुकमा बोल्छु, अलि फ्रेन्डली हुँदै गएपछि प्रत्यक्ष रूपमा पनि बोल्दै जान्छु, उसको नजिक हुन्छु र अवसर हेरेर प्रेम प्रस्ताव राख्छु।
तर त्यो पलदेखि मैले मेरो प्लानलाई यथावत राखेर त्यसको अगाडि एउटा सानो चरण थपिदिएँ। सुरुमा उसको वास्तविकता जान्नेछु, आखिर ऊ किन यस्तो छ, पहिलेको गर्लफ्रेन्डले गर्दाखेरि हो कि या अरू नै कुनै कारण भएर हो कि या जन्मेदेखि नै यस्तै हो। मैले भोलिपल्टबाट नै यो विषयमा पुरै ध्यान दिन सुरु गरेँ। कलेजमा पुग्ने बित्तिकै सुमिनालाई जबरजस्ती आर्यनसँग भेट्न जाउँ भन्थेँ, ताकि त्यही मौकामा म पनि प्रशान्तसँग नजिक हुन सकौँ। सुमिना पनि छक्क पर्न थालेकी थिए, किन गरिमा आजकल यति धेरै चासो लिन्छ भनेर। हल्का हल्का शङ्का त गर्थे, तर म फेरि यताउति गरेर कुरा टारिदिन्थेँ। क्यान्टिनमा खाजा खाँदा पनि घुमाएर बोल्न खोज्थेँ, तर ऊ सुनेर पनि नसुनेको झैँ गर्थ्यो, पुरै इग्नोर गर्थ्यो। क्लासको झ्यालबाट हेरिरहन्थेँ, कति बेला ऊ पानी खान अथवा टोयलेट जानको लागि बाहिर निस्किन्छ भनेर। ऊ निस्कन साथ म पनि केही न केही बहाना गरेर निस्किहाल्थेँ। कहिलेकाहीँ धारामा त कहिलेकाहीँ टोयलेटको अगाडि भेटिन्थ्यो। त्यही मौकामा बोल्न पनि खोज्थेँ, तर ऊ कहिलेकाहीँ केही नबोली त कहिलेकाहीँ एक दुई शब्द बोलेर सरासर वास्ते नगरी जान्थ्यो। मैले यही कारणले गर्दा धेरैपल्ट घरमा आएर ऐना हेर्थेँ, मभित्र खोट चाहिँ के छ भनेर। अनुहारलाई ऐनाको नजिकमा लगेर हेर्थेँ, कतै केही दाग छ कि। दाग त के, एउटा पिम्पल पनि देख्दिनँ थिएँ। छाती हेर्थेँ, कम्मर हेर्थेँ, कतै फिगर नभएर पो हो कि। आफूलाई त फेरि सबै पर्फेक्ट लाग्थ्यो। आफ्नो भरोसा नभएर दुई तीनपल्ट यही प्रश्न सुमिनालाई पनि सोध्थेँ। कहिले सामान्य रूपमै ठिक छस्, कहिले बवाल देखिन्छस् त कहिले बौलाइस क्या हो भनेर भन्थे। तर यति सबै गर्दा गर्दै पनि कहिले कहिले पनि उसको एटेन्सन पाउन सकिनँ मैले। यस्तो लाग्थ्यो उसको लागि त मेरो कुनै महत्त्व नै छैन। अझ फेसबुकको कुरा गर्ने हो भने त यति धेरै मेसेज गरेकी थिएँ कि गनेर साध्दैन होला। मैले मात्र गर्ने भन्ने होइन, फेरि उसले पनि गर्थ्यो। तर मैले चारवटा लामो मेसेज गर्दा उसको एउटा मेसेज आउँथ्यो, त्यो पनि छोटो। बेला बेला यति रिस उठ्थ्यो कि ब्लक नै गरिदिउँ कि क्या हो जस्तो लाग्थ्यो। फेरि सोच्थेँ अन्त्यमा तडपिनु पर्ने त आफै नै हो, फेरि किन बाठो भन्ने। त्यसैले रिसलाई जसोतसो कन्ट्रोल गर्थेँ। तर उसले यति धेरै इग्नोर गर्दा गर्दै पनि मैले इफोर्ट मार्न चाहिँ छोडिनँ। चाहे कलेजमा भेट्दा होस् वा फेसबुकमा, मौका मिल्यो कि बोलिहाल्थेँ, तर भने जस्तो प्रतिक्रिया कहिले पनि पाइनँ। हेर्दा हेर्दै कलेज सुरु भएको पनि 6 महिना भयो। जाडो सुरु भइसकेको थियो। प्रशान्तको पनि कलेजको लगभग अन्तिम अन्तिम समय आइसकेको थियो। मुस्किलले 3 महिना बाँकी थियो होला कोर्स सकिन। तर अझैसम्म उसको र मेरो कहानी अलिकति पनि अगाडि बढेको थिएन। उता सुमिना र आर्यनको कहानी कहाँ कहाँ पुगिसकेको थियो। खुब सुनाउँथे, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर। आफूलाई चाहिँ खुब डाहा लाग्थ्यो। त्यही प्रेसरमा आएर पनि एक दिन जे पर्ला पर्ला सोचेर फेसबुकमा मैले I love you लेखेर मेसेज पठाइदिएँ, जे पर्ला पर्ला भनेर। सोचेको थिएँ यति इग्नोर गर्ने केटाले यस्तो मेसेज देख्यो भनेदेखि त्यसपछि त सकारात्मक रूपमा ध्यान देला नि, यही सोचेको थिएँ मैले। तर सोचेको जस्तो भएन, केही पनि भएन। बरु उल्टै मेसेज गर्यो गाली गर्दै। लेखेको थियो, के लेखेको यस्तो, बौलायो क्या हो। धेरैमा धेरै रिजेक्ट गर्ला भनेर सोचेको थिएँ, तर यस्तो मेसेजको अपेक्षा त अलिकति पनि गरेको थिइनँ। कस्तो अचम्मको मेसेज, के मान्छेले बौलाउँदा मात्रै मनको कुरा भन्ने हो र? अलिकति रिस पनि उठ्यो। लेखिदिएँ त्यही झोकमा, के हो र मनको कुरा भन्दा पनि यति छुच्चो तरिकाले जवाफ दिनुपर्छ र? एक्सेप्ट गर्न मन नभएदेखि सामान्य रूपमा भने भइहाल्यो नि, यस्तो शब्द प्रयोग गर्नुपर्छ र? र तुरुन्तै मेसेज पठाउने बित्तिकै पछुतो लाग्यो, यस्तो किन लेखेँ भनेर। आफैले माया गर्नु छ, आफैले प्रपोज गर्नु छ, अनि अलिकति सन्किँदा जवाफ फर्काइहाल्नुपर्छ। त्यसै त वास्ता गर्दैन, झन् वास्तै गरेन भनेदेखि के गर्नु? त्यही सोचेर हतार हतार मेसेज डिलिट गर्न खोजेँ, तर ठिक्क त्यही बेलामा सिन भयो। सिन भइसकेपछि मेसेज डिलिट गर्नुको अर्थ रहेन। त्यसपछि त झन् रिस उठ्यो। पहिले पहिले एउटा मेसेज हेर्न 15 मिनट लगाउने मान्छे अहिले 15 सेकेन्ड पनि नभइकन हेर्दिने।
तर यो पटक रिसलाई कन्ट्रोल गरेँ, फेरि पछुताउनु नपरोस् सोचेर। केही बेरमा रिप्लाई आयो, ल त्यसो भएदेखि म एक्सेप्ट गर्दिनँ, बाई। अघि नै त्यस्तो मेसेज पढिसकेकोले खासै मन दुखेन, बरु तुरुन्तै प्रश्न गरेँ, किन नि? उसले फेरि जवाफ दियो, मलाई मन छैन, बाई। मैले फेरि तुरुन्तै लेखेँ, जे पनि गर्नु मन छैन बा, आखिर के चाहिँ गर्न मन छ त, लु भन्नु त। यति भनेर रिप्लाईको पर्खाइमा बसेँ, तर नै आउँदै आएन। झन्डै 10 मिनटसम्म पर्खिएँ, तर त्यो पर्खाइ बेकार भयो। यो पटक त ऊ अफलाइन पनि भएको थिएन। राति अबेरसम्म पनि पर्खिरहेँ केही रिप्लाई आउँछ कि भनेर। ऊ 3-4 पल्ट अनलाइन हुँदै फेरि अफलाइन जाँदै अनलाइन आउँदै गरिरहेको थियो, तर उसले एकपल्ट पनि मेसेज रिप्लाई गर्न जरुरी ठानेन। मलाई टेन्सन र रिस सँगसँगै उब्जिरहेको थियो। मेसेज गरेर फेरि सम्झाउँ कि सोचेँ, तर थाहा थियो रिप्लाई आउँदैन, बेकारमा मेरो मेसेजको सङ्ख्या मात्रै बढ्छ। त्यसैले मैले गरिनँ, सम्हालेँ आफैलाई, पर्खिरहेँ, हेरौँ कहिलेसम्म इग्नोर गर्न सक्ने रहेछ यही भनेर पर्खिरहेँ। र यो पर्खाइको अन्तरालमा मेरो मनमा विभिन्न कुराहरू खेलिरहेका थिए। विशेष गरी त उसले मेरो प्रेम प्रस्ताव अस्वीकार गर्नुको कारणको बारेमा आखिर किन हुन सक्ला। सबैभन्दा पहिला मैले आफैबाट सुरु गरेँ, ममा केही खोट छ र? त्योभन्दा अगाडि पनि निकैपल्ट ऐना हेरेकी थिएँ मैले, त्यति बेला पनि हेर्न मजबुर भएँ, मनले मानेन। अनि महसुस गरेँ कि शिरदेखि पाउसम्म सबै पर्फेक्ट छ, चाहे अनुहारको रङ होस् चाहे शरीरको बनावट होस्, सबै ठिक लाग्यो। कतै आँखा पो टेढो छ कि, कतै नाक पो बाङ्गिएको छ कि, यो भनेर पनि मैले हेरेँ, तर नै त्यस्तो केही पनि पाइनँ। यो सुन्दा अलिकति मजाक लाग्ला, तर साँच्चै मैले त्यति बेला एकदमै सिरियस भएर यो सबै गरेकी थिएँ। यतिसम्म कि मैले आफ्नो छातीको उचाइसम्म नापेकी थिएँ, कतै यसले गर्दा पो हो कि, किनकि केटाहरूले केटीहरूको फिगरमा पनि विशेष ध्यान दिन्छन्। मैले कम्मरको गोलाइ पनि हेरेँ, कहीँ कतै केही पनि खोट पाइनँ। अनि सोच्न थालेँ, आखिर यो सबै केही पनि होइन, आखिर कारण चाहिँ के हो त? कि मेरो बानी व्यवहार नै राम्रो छैन, कि मेरो बोल्ने शैली नै पो ठिक छैन कि? जहाँसम्म मैले आफूले आफूलाई मूल्याङ्कन गरेको थिएँ, हरेक पक्षबाट ठिक लाग्थ्यो। राम्रोको लागि राम्रो, नराम्रोको लागि नराम्रो बन्न जानेकी थिएँ मैले। त्यसैले यसमा पनि मलाई कुनै कारण होला जस्तो लागेन। तर पनि एकपल्ट कन्फर्म गर्नको लागि रातिको 10:30 बजे सुमिनालाई कल गरेँ। कल वेटिङमा देखाइरहेको थियो, रिसिभ गरिनँ। पक्कै पनि आयनसँग बोलिरहेकी थिएँ। जहिले राति 10 बजेपछि नाइट भोइस प्याक तानेर कुरा गर्छु भन्थे, सायद आयनसँगै बोलिरहेकी थिएँ। थाहा हुँदाहुँदै पनि मैले फेरि पनि कल गरेँ, त्यस्तै नै भयो, फेरि पनि कल वेटिङ, नो रिसिभ। यति भइसकेपछि मैले बुझ्न पर्थ्यो उनीहरू व्यस्त छन् माया पिरतीका कुरा गर्नमा, अनि मैले कल गर्नु हुँदैन थियो। तर म भित्र यति कौतूहलता भरिएको थियो कि मैले बारम्बार कल गरिरहेँ। छैठौँ पल्टमा रिसिभ भयो। के किन भएको चाहिँ गरी सुमिनाले झर्किँदै बोली, के साह्रो कल गरेको र दिक्क लाग्दो, बोल्न कति मजा आइरहेको थियो। मैले भने, एकछिन मात्र हो कि, एउटा कुरा गर्नु छ। भोलि कलेजमा गर्दा हुँदैन थियो र अहिले नै गर्नुपर्ने, त्यस्तो के अर्जेन्ट परेर? मैले फेरि नम्र भएर भने, नरिसानकै एउटा कुरा छ। उताबाट पहिलेको भन्दा अलि सानो आवाज आयो, ल भन के कुरा हो छिटो, अलि फेरि आयो रिसाउँछ, छिटो भन। त्यसपछि मैले आफ्नो कुरा राख्दै भने, ओइ तँलाई मेरो बानी व्यवहार कस्तो लाग्छ, राम्रो नराम्रो के लाग्छ, जे लाग्छ त्यही भन है। त्यसपछि त सुमिनाले यस्तो थर्काइ कि मेरो सातो नै गयो। तैँले यो कुरा सोध्न फोन गरे कि मलाई, पागल जस्तो, बाई। फोन राख्न लागेकी थिए। मैले अलिक कडा हुँदै भने, भन्न भन् कस्तो लाग्छ तँलाई।
अघिसम्म सन्किएकी मात्रै थिए, अहिले त धम्काउन पो सुरु गरी। भनौँ नाना थरी गाली गरी अनि फोन राखेँ र दोहोऱ्याएर कल गर्ने हिम्मत नै आएन मलाई। तर फेरि म आफैले निष्कर्ष निकालेँ, म चाहे शरीरको आधारमा होस्, चाहे बोली बानी व्यवहारमा होस्, सबै कुरामा पर्फेक्ट छु। मभित्र कुनै पनि खोट छैन। त्यसैले मेरो प्रेम स्वीकार नगर्नुको कारण अरू नै केही छ। भोलिपल्ट कलेजमा पनि उसको अगाडि पर्दा इसाराले निकै बोल्ने कोसिस गरेँ। एक्लै हुँदा अगाडि परेर कुरा राख्ने प्रयास पनि धेरै गरेँ, तर सबै विफल भयो। मलाई लागेको थियो यसरी प्रेम प्रस्ताव राखिसकेपछि सायद उसले कलेजमा मप्रति गर्ने व्यवहारमा परिवर्तन आउँछ होला, मलाई देखेर लजाउँछ होला, मुस्कुराउँछ होला। तर यस्तो हुँदैन भन्ने कुरा त फेसबुकमा उसको प्रतिक्रिया देखेर मैले केही थाहा पाइसकेकी थिएँ। त्यही पनि कलेजमा आम्ने सामने भेट्दा कतै केही परिवर्तन पो भइहाल्छ कि जस्तो त लागेको थियो, तर केही पनि भएन, जस्ताको तस्तै बित्यो। यसै गरी 15 दिन। यो अवधिमा धेरै कोसिस गरेँ, तर नै हुँदै भएन। त्यसैले एक दिन चाहिँ निर्णय गरेँ कि फेसबुकमा जसरी भए पनि कुरा निकाल्छु, रिप्लाई नगरे आफैले मेसेज गरेको गरे गर्छु, इग्नोर गरे भिडियो कल गरेर दिक्क लगाउँछु, तर जसरी भए पनि कारण चाहिँ पत्ता लगाएरै छोड्छु। मैले त्यस्तै नै गरेँ। उसको सामु दुईवटा विकल्प राखिदिएँ, कि त मेरो प्रेम प्रस्ताव स्वीकार गर्नु पर्यो, कि त अस्वीकार गर्ने कारण बताउनु पर्यो। सुरुमा त उसले दुइटै गर्न मानेन, इग्नोर गर्यो, रिप्लाई गरेन। तर पछि मैले झन्डै 1 घन्टासम्म अति नै जिद्दी गरिसकेपछि दिक्कै लगाएपछि बल्ल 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 तयार भयो। तर एकदमै रहस्यमय तरिकाले भन्यो, तिमीलाई मेरो पुरा नाम थाहा छ? मैले जवाफ दिएँ, किन थाहा नहुने हो र, यहीँ छ त फेसबुकमा, प्रशान्त खाती। उसले फेरि लेख्यो, तिमीलाई खाती कुन जात हो थाहा छ? साँच्चै म अन्जान थिएँ। मैले सोचेकी थिएँ छेत्री जस्तै कुनै जात होला, यही सोचेर बसेकी थिएँ। त्यसैले जवाफ दिएँ, थाहा छैन, किन र? उसले भन्यो, ए त्यही भएर मेरो पछि लागेकी रहेछौ। मैले उसको कुरा बुझिनँ। सोधेँ मैले, मतलब के भन्न खोजेको हो र? उसले जवाफ दियो, एकपल्ट नि खाती भन्ने जात कुन हो पत्ता लगाऊ अनि आफै थाहा पाउँछौ कारण। उसले यति भनिसकेपछि मनमा हल्का चिसो पस्यो, आखिर के हो त यो झमेला? बाबा बाहिर पिँढीमा बसिरहनु भएको थियो। म झट्ट कोठाबाट बाहिर निस्किएँ अनि सोधेँ, बाबा यो खाती भनेको कुन जात हो? बाबाले हकार्दै भन्नुभयो, किन चाहियो तँलाई फेरि अहिले? तर मैले फेरि नम्र हुँदै भने, भन्नु न बाबा कुन जात हो? तब बाबाले भन्नुभयो, कामी हो कामी, किन चाहियो तँलाई अहिले हँ? बाबाको जवाब सुनेर म एकछिन त झसङ्ग भएँ। केही छिनको लागि पुरै निशब्द भएँ म। हो, झसङ्गै भएँ म। मैले सोचेकै थिइनँ। जिन्दगीमा जहिले पनि खुसी रहनु, सुखी रहनु, चाहेका सबै कुराहरू पुरा हुन्, कहिले अरूको सामु हात फैलाउनु नपरोस्, उमेर बढिरहेको छ, नराम्रो बाटोमा लागेको देख्न सुन्न नपरोस्, अनि वर चुन्दा कम्तीमा पनि पानी चल्ने जातको होस्। शुभकामना छ छोरी। झन्डै 2 महिना अगाडि गएको दसैँमा बाबाले दिएको आशीर्वाद हो यो। त्यो फेरि झलझली सम्झिएँ जब खाती भन्ने जात कामी हो भनेर थाहा पाएँ। एकछिन त म तर्सिएकी थिएँ, किनकि यो कुरा हाम्रो सम्बन्धमा अवरोध बन्न सक्ला भनेर मैले टाढा टाढासम्म पनि सोचेकी थिइनँ। अवरोध उसको तर्फबाट होइन, मेरो तर्फबाट, किनकि म त्यस्तै परिवेशमा हुर्किएकी हुँ जहाँ सानो जात र ठुलो जात यो कुरा कुनै भेदभाव होइन, परम्परा हो जस्तो लाग्थ्यो। कामी भनेको तल्लो जात हो, छुनु हुँदैन, टाढै बस्नुपर्छ, यही भन्ने सुन्दै सुन्दै आएको हो। स्कुल पढ्दा पनि त्यस्तो कोहीसँग सङ्गत भएन। सुमिनासँगै हिँडियो, उपाउनी हो। कामी जातका साथीहरू एक दुईजना थिए क्लासमा, तर उनीहरूसँग त्यस्तो कहिले पनि हिमचिम भएन। एक त कुरा नमिल्ने, अर्को त अब त्यही हो। यो कुरा थाहा पाउने बित्तिकै मैले फेसबुक बन्द गरेँ। बोल्ने कुरै भएन, डर लाग्यो। घरमा थाहा पायो भनेदेखि मलाई मार्थे। घरको डर मात्रै होइन, वास्तवमा भन्ने हो भनेदेखि मेरो व्यक्तिगत आस्था पनि थियो, पानी नचल्ने जातको सङ्गत नगर्ने।
म जन्मजात यो सोच लिएर आएकी होइन, थिइनँ। परिवार, आफन्त अनि छिमेकीले जबरजस्ती म भित्र उमारिदिएका थिए। त्यसैले मैले त्यही पलमा सोचिहालेँ, जसरी हुन्छ दूरी बनाउँछु अब। मलाई यत्रो समय गरेको माया बेकार लाग्न थाल्यो। म भित्र त्यसरी गाडिएको थियो यो रूढिवादी सोच र परम्परा हो, मेरो दिमागभित्र त्यसरी गाडिएको थियो। यो पहिलोपल्ट थियो जब ऊ र म बोल्दा अन्तिम मेसेज उसको भएको, नत्र योभन्दा अगाडि त जहिले पनि मेसेज मेरो हुन्थ्यो अन्तिममा, अनि ऊ इग्नोर गरेर अफलाइन भइदिन्थ्यो कि अनलाइन नै भएर पनि रिप्लाई गर्दैनथ्यो। त्यसैले सायद उसलाई बुझ्न समय लागेन जातले गर्दाखेरि म पन्छिएको भनेर। उसले के सोच्यो त्यो त मलाई थाहा भएन, तर दोहोऱ्याएर मेसेज गरेन। मेसेज गरिहालेको भए पनि त्यति बेलाको माइन्डसेटमा म रिप्लाई चाहिँ गर्ने थिइनँ। भोलिपल्टबाट प्रशान्तले गर्ने काम मैले गर्न सुरु गरेँ, मतलब इग्नोर गर्ने, वास्तै नगर्ने। सुरुवातबाटै गरेँ। सुमिना बिहानै कलेज पुग्ने बित्तिकै आयनलाई भेट्न जाँदा म सँगै जान छोडिदिएँ। टिफिनमा पनि खाजा खाने बेला भएपछि अलि पछि जाउँ है भन्थेँ। सुमिनाले कारण सोध्थे, म भनिदिन्थेँ अहिले भोक छैन। क्लासमा बसिरहेको बेला कहिलेकाहीँ झ्यालबाट हेर्दा प्रशान्तलाई बाहिर निस्किएको देख्थेँ। पहिलेको जस्तो भएको भए सायद कुरा गर्ने अवसर खोज्दै म जान्थेँ होला, तर त्यो समय टाउको घुमाएर जबरजस्ती लेक्चरमा ध्यान दिन्थेँ। फर्किने बेला चाहिँ मसँग त्यस्तो सटिक बहाना हुन्थेन, सँगै जान पर्थ्यो। तर सँगै जाँदा पनि एकदमै दूरी बनाउने कोसिस गर्थेँ। हुन त ऊ पनि मेरो नजिक आउन खोज्दैन थियो, तर म आफै पनि व्यक्तिगत रूपमा दूरी बनाउन थालेकी थिएँ। उसँग मात्रै होइन, ग्रुपमा हिँड्दा कसैसँग पनि बोल्दिनँ थिएँ, चुपचाप हिँडिरहन्थेँ। उसले बेला बेला मतिर हेर्थ्यो, मेरो पनि नजर कहिलेकाहीँ उतिर गएको हुन्थ्यो। संयोगवश कहिलेकाहीँ झुक्किएर आँखा पनि जुत्थ्यो। त्यो समय जति सक्दो चाँडो शिर झुकाउने वा टाउको दायाँ बायाँ घुमाउने गर्थेँ म। म उसलाई यसरी इग्नोर गरिरहेकी थिएँ कि मानौ मैले कहिले माया नै गरेकी थिइनँ। यसै गरी चल्यो एक महिना। यो समय अवधिमा खासै धेरै केही पनि परिवर्तन त भएन, तर मलाई उसको अलिअलि याद चाहिँ आउँथ्यो, चाहे कलेजमा हुँदा होस् वा घरमा आइसकेपछि बोलौँ बोलौँ लाग्थ्यो। तर फेरि खै के कुराले मलाई झट्ट रोक्थ्यो अनि आफ्नो तनमनलाई कन्ट्रोल गर्थेँ। सोच्थेँ, नै यो गलत हो, मैले यदि उसँग नजिक हुने काम गरेँ भने भगवान रिसाउँछन्, हाम्रा पुर्खा रिसाउँछन्। म यो किन भनिरहेकी छु भनेदेखि मलाई 7 वर्षको सानो उमेरसम्म हजुरबुवाले यही नै सिकाउनु भएको, यसरी नै सम्झाउनु भएको। सायद समय सँगसँगै म यो बिर्सिन्थेँ पनि होला, तर यही कुरालाई पछि मम्मी बाबाले निरन्तरता दिनुभयो। त्यसैले मैले कहिले पनि भुल्ने मौका नै पाइनँ। अनि यो कुरालाई यसरी भन्नुहुन्थ्यो कि लाग्थ्यो यो नै सत्य हो, यो नै सर्वस्व हो। र आखिर कुन चाहिँ सन्तानले आफ्नो मम्मी बाबाको कुरालाई झुटो ठहराउन सक्छ र? बरु एकपल्टको लागि भगवानमा खोट भेटाउन सक्छ, तर आफ्नो मम्मी बाबाको कुरामा थोरै पनि शङ्का गर्न सक्दैन। म पनि त त्यस्तै विचारधाराको व्यक्ति थिएँ, त्यसैले त मम्मी बाबाको त्यो कुरालाई सर्वोपरि राखेर हिँडेँ। सायद यसरी नै अगाडि बढिरहेको भए प्रशान्त र मेरो सम्बन्ध त्यत्तिकै त्यत्तिकै बिलाउँदै जाने थियो। म उसको जात सानो भएको भएर इग्नोर गर्थेँ, ऊ मेरो जात ठुलो भएको भएर पर पर जान्थ्यो, अनि त्यतिकैमा सम्बन्ध अघि बढ्नै पाउँदैन थियो। त्यसैमाथि प्रशान्तको कलेज पनि अब एक महिना मात्रै बाँकी थियो होला। त्यसपछि त ऊ सधैँ सधैँको लागि कलेजबाट र मेरो जिन्दगीबाट टाढा जानेवाला थियो। तर त्यति बेलामा एउटा यस्तो घटना घट्यो कि म फेरि पहिले चाहिँ दुवै हात फैलाएर प्रशान्तको सामु मायाको भिख माग्न बाध्य भएँ। खास चाहिँ कुरा के भएको भने 3 वर्ष अगाडि मेरो छिमेकी दिदी शान्ताले दमाईसँग भागेर बिहे गरेकी थिइन्। शान्ता दिदी बाहुनी हुन्। उनलाई थाहा थियो यो सम्बन्धको बारेमा घरमा थाहा पाए भनेदेखि कुनै पनि हालतमा एक हुन सम्भव छैन। त्यसैले दिदीले घर परिवार सबै त्यागेर त्यही केटासँग लुसुक्क भाग्नुभयो। परिवारमा हाहाकार त मचिएको थियो नै, झन् शान्ता दिदीको बुवा त रिसले झन्डै पागल भएका थिए। यतिसम्म कि छोरीको खोजीनीति पनि गरेनन्। अरू भएको भए त कहाँ गई, कता गई, कस्तो अवस्थामा छ सोधी खोजी गर्थे होला। तर अङ्कलले त केही पनि वास्ता नै गर्नु भएन। त्यसरी रिसाएका थिए। भन्थे, त्यसले आफ्नो औकात देखाई, अब त्यसलाई म आफ्नो औकात देखाउँछु। अङ्कल मेरो बाबाको पहिलेबाट मिल्ने साथी, त्यसैले हाम्रो घरमा आएर बाबासँग खुब कुरा गर्नुहुन्थ्यो। चाहे मरे मरोस्, बाँचे बाँचोस्, त्यसको मलाई कुनै परवाह छैन। अब जिन्दगीभरि घरमा बोलाउने छैन, खुब बाठी भएर दमाईसँग भाग्ने। यहाँ कति राम्रो कुल खानदानको केटा खोजेर राखेको थिएँ, त्यसलाई बोकाको मुखमा कोबिन्डो नअटेको जस्तै भयो नि। त्यसकी आमाले नमानेर मात्रै हो, नत्र म अन्तिम संस्कार नै गर्थेँ त्यसको। अस्ति त म तयार पनि भइसकेको थिएँ, त्यसकी आमा रुन थाली, त्यही भएर गरिनँ। अब छोरीको गल्तीको सजाय आमालाई के दिनु भनेर रोकिएको हो, नत्र गरिदिइसकेको थिएँ। यस्तै यस्तै कुरा गर्थे। जहिले जहिले मेरो घरमा आउँथे कुराकानी यस्तै हुन्थ्यो। कहिले त्यही छोरीलाई गाली गरेर बस्ने, कहिले नानाथरी भन्ने, त कहिले सराप्ने पनि गर्थे। मेरो बाबा पनि के कम, त्यही जातकै ठेकदार त थिए। अङ्कललाई सम्झाउनुको सट्टा अझै उक्साएर पठाउनुहुन्थ्यो। भन्नुहुन्थ्यो, यस्तो छोरी पनि के काम दाइ, परिवारको इज्जत उचाल्दै हिँड्ने। सानोबाट पाल्यो, हुर्कायो, बढायो, पढायो, अनि ठुलो भएपछि यसरी गइदिने। आउन त टाढाको कुरा, यदि फोन गरिस्यो भने पनि मार झपार्दिनु होला दाइ, त्यसको छाला लुच्नुपर्ने। अनि म चाहिँ भित्र बसेर सबै कुराहरू ध्यान दिएर सुनिरहेकी हुन्थेँ। अनि कहीँ न कहीँ मेरो बाल मस्तिष्कले शान्ता दिदीलाई नै गलत ठहराइरहेको हुन्थ्यो। त्यो घटनापछि नै हो बाबाले झन् मलाई यो जातहरूको बारेमा सिकाउन थाल्नु भएको। कामी दमाई भनेको के हो, यिनीहरूको काम के हुन्छ, यिनीहरूबाट टाढा किन बस्नुपर्छ, नजिक गए के हुन्छ, कस्तो हुन्छ, किन अचित हुन्छ, यस्ता यस्ता कुराहरू सिकाउनु भएको। भएको नभएको कुराहरूले मेरो दिमाग भरिदिनु भएको थियो। त्यसैले यी सबै कुराहरूले गर्दा नै मेरो सोचाइ त्यस्तै नै हुन पुग्यो। तर एक दिन यस्तो घटना घट्यो एउटा, जसले मेरो विचारधारालाई पूर्ण रूपमा परिवर्तन गराइदियो। शनिबारको दिन थियो। बिहानै शान्ता दिदी, उहाँको श्रीमान र उहाँको बच्चा मेरै घरको आँगनबाट आफ्नो घरतर्फ लाग्नुभयो। म बाहिर पिँढीमै बसिरहेकी थिएँ। मलाई देखेर शान्ता दिदीले हाँस्दै भन्नुभयो, ओहो गरिमा, त त कत्रो भइछस् त। मैले केही जवाब दिइनँ, किनकि म डराएकी थिएँ। पक्कै अब अङ्कलले मार्ने भयो दिदीलाई। अनि यो देख्नेमा म मात्र होइन, बाबा पनि हुनुहुन्थ्यो। म आँगनमा निस्केँ त्यो घरको तमासा हेर्न, किनकि जुन तरिकाको रिस अङ्कलले देखाउनु भएको थियो र देखाउनुहुन्थ्यो, उहाँले हात खुट्टा नभाँचिकन त पक्कै पनि छोड्नु हुँदैन थियो। बाबा पनि आँगनीमा आइसक्नु भएको थियो। मेरो मुटु थरथर काँपिरहेको थियो, अब के हुने हो सोचेर। तर मैले त्यहाँ जे देखेँ नि, कसम त्यो मैले कहिले सोचेकै थिइनँ। त्यत्रो गाली गर्ने अङ्कलले शान्ता दिदीलाई देख्ने बित्तिकै यति मायाले पेस आउनुभयो कि मेरो घरमा आएर त्यति बेला कराउने अङ्कल सायद अर्कै हुन् जस्तो लाग्यो। त्यसपछि त नयाँ नयाँ नातिनीलाई काखमा लिएर खुब खेल्नुभयो। त्यो सब दृश्य देखेर के भइरहेको छ सोच्नै सकिनँ। त्यही दिउँसो अङ्कल एकछिन मेरो घर आउनुभएको थियो। म भित्रै थिएँ। त्यति बेलामा बाबाले गुनासो गर्दै भन्नुभयो, दाइ तपाईँ त खुब ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो, यस्तो गर्छु उस्तो गर्छु भनेर, अहिले त देखाइहाल्नु भयो त कस्तो चाहिँ गर्नुहुँदो रहेछ भनेर। मेरो बाबाको यति कुरा सुनेपछि, यो गुनासो सुनेपछि जति बेला पनि रिसाएर बम हुने अङ्कल त्यति बेला हाँस्दै बोल्नुभयो, भन्नुभयो हाँसेर, भाइ अब के गर्ने, यस्तै रहेछ बाउ भएपछि। त्यति बेला केटा हेरेर ठिक्क पारेर राखेको थिएँ, आफ्नै मर्जीले गई, रिसले चुर भएको थिएँ नि। अब भन्न त भनेको थिएँ आउनै दिन्न भनेर, तर के गर्नु, छोरीको माया लाग्दो रहेछ भाइ, झन् अहिले त नातिनी पनि भई, त्यही भएर म त नबोलाइकन बस्न सकिनँ। आखिर भाइ हामीले चाहने पनि छोरीकै खुसी त हो। चाहे जुनसुकै जातकोसँग जाओस्, जुनसुकै जातकोसँग बिहे होस्, यदि छोरी खुसी हुन्छ भनेदेखि हामी खुसी हुन सक्नुपर्ने रहेछ। हामी त खुसी हुनुपर्छ छोरीको खुसीमा। हाम्रो खुसी नै छोरीको खुसी होइन र भाइ? छोरी खुसी छ भनेदेखि त भइगयो नि। यसपछि बाबाले अलिकति रिसाएर भन्नुभयो, दाइ समाजले पन्छौला है पन्छौला, विचार गर्नु। अङ्कलले फेरि पनि हाँस्दै भन्नुभयो, छोरी खुसी हुनु पर्यो भाइ, यो जाबो समाजले पन्छाए पनि नपन्छाए पनि मतलबै भएन नि। अब घरमा आगो लगाएर गाउँको बत्ती निभाउँदै हिँड्न पनि त भएन नि। घरमा छोरी रुवाएर, आफ्नो मान्छे रुवाएर गाउँको मान्छेको मन राख्दै हिँड्न पनि मेरो मनले मानेन भाइ साँच्चै। त्यही भएर यो समाजको नीति नियम विरुद्ध जाने सोचियो। आखिर यो जात पनि के हो र भाइ? मान्छेले नै त बनाएको हो। यसले मान्छेको औकात कसरी मूल्याङ्कन गर्छ भन त? यो सब नचाहिँदो रूढिवादी जस्तो लाग्यो मलाई अहिले त। अब भाइ तिमी पनि अहिले बेलैमा विचार पुऱ्याऊ है, तिम्री पनि छोरी छिन्, यस्तो दिन नआउला भन्न सकिन्न। यति भनेर अङ्कल त्यहाँबाट जानुभयो। अनि जाँदा जाँदै मेरो आँखा र दिमाग दुइटै खुलाएर गइदिनु भयो। अनि अन्जानमै यो बताइदिनु भयो कि मैले प्रशान्तसँग त्यस्तो व्यवहार गरेर मैले कति ठुलो अपराध गर्न लागेकी रहेछु। मलाई आज अङ्कलले बुझाएर जानुभयो। मैले भगवान्लाई र त्यो अङ्कललाई मनैबाट मुरीमुरी धन्यवाद दिएँ समयमै मेरो आँखा खुलाइदिएकोमा। अन्यथा मबाट कति ठुलो अनर्थ हुन लागेको रहेछ। यदि मैले मेरो बाबाको कुरालाई नै आदर्श मानेर अगाडि बढेको भए सायद मेरो जिन्दगी तहस नहस नै हुने थियो। तर फेरि यति भयो भन्दैमा सबै थोक ठिक भयो भन्ने पनि होइन। झन्डै 1.5 महिनाबाट मैले प्रशान्तलाई गरेको त्यस्तो तुच्छ व्यवहारको भरपाई चाहिँ म कसरी गर्थेँ? हुन त उसले पनि मलाई माया गर्छ भनेर त पक्का थिएन, त्यही पनि अलिकति आशा चाहिँ थियो। तर मेरो त्यो व्यवहारले त्यो अलिकति बचेको आशा पनि म आफैले मारेको चाहिँ अनुभूति भयो। तर मैले त्यो घटनापछि, त्यो समयपछि, त्यति बेला नै मैले मन बनाएँ, चाहे जे होस् उसलाई फकाएरै छोड्छु। बरु उसको खुट्टा ढोग्नुपर्छ भने पनि म तयार छु। आखिर माया गरेपछि यति त गर्न सक्नै पर्छ र म गर्छु पनि। त्यसमाथि मैले गल्ती पनि त गरेकै हो नि। मैले तुरुन्तै फेसबुक चेक गरेँ, धन्न ऊ अनलाइन रहेछ। झट्टै मेसेज गरेँ, प्रशान्त के गर्दैछौ? योपल्ट मैले तपाईँ भनिनँ, सिधा तिमी भनिदिएँ। आफ्नै जस्तो महसुस जो गराउनु थियो। 5 मिनटसम्म रिप्लाई आएन। फेरि लेखेँ, मसँग रिसाएको छौ हो? तर अझै पनि रिप्लाई आउने छाटकाट पाइनँ र फेरि लेखेँ, मैले गरेको व्यवहारलाई माफ गर न है, ठुलो गल्ती भयो, सरी, तर मेरो मायामा कमी आएको छैन प्रशान्त। रिप्लाई अझै आएन। मानौ उसलाई मेरो कुनै पनि प्रवाह नै छैन, म हुनु नहुनुको उसलाई कुनै अर्थ नै छैन। तर म यतिमा हार मान्नेवाला थिइनँ। त्यसैले मैले फेरि लेख्न लागेकी थिएँ, ठिक्क मेसेज सिन भयो र आधी टाइप गरेको मेसेज पनि मैले सबै हटाएँ। केही बेरपछि रिप्लाई आयो, खाती जातको अर्थ थाहा पायो होला जस्तो लागेको थियो, अझै थाहा पाएकी छैनौ? मैले बुझिसकेकी थिएँ उसले भन्न खोजेको कुरा, त्यसैले फेरि पनि माफी माग्दै भने, प्रशान्त मबाट ठुलो गल्ती भएको छ, मैले त्यस्तो गर्न हुँदैन थियो, I am sorry, तर तिम्रो लागि मेरो माया झुटो होइन, प्लिज बुझ न है, I love you. मैले यति सिरियस भएर लेखेको मेसेजको रिप्लाई उसले हाँसेको इमोजीसहित पठायो। हिजोसम्म मलाई इग्नोर गर्दा तिमी क्या समझदार लागेको थियो मलाई यार, तर तिमी फेरि यस्तो कुरा गर्न थाल्यौ। मूर्ख लाग्यो तिमी त, किन अबुझ भएको हो तिमी? न हाम्रो जात मिल्छ न औकात मिल्छ, तिमी कहाँ छेत्रीको छोरी, म कहाँ कामीको छोरो, मिल्दैन के, बुझ भाइ, आफ्नो ख्याल राख, मेरो काम छ अहिले। तर म अझै पनि पछि हटिनँ, झन् सम्झाउँदै भने, प्रशान्त मायामा यो जात धर्म औकातको कुनै पनि मतलब हुँदैन रहेछ, मन मिले सबै कुरा ठिक हुने रहेछ। उसले फेरि लेख्यो, मतलब हुन्छ, हुन्छ मतलब, र यो कुरा तिम्रो व्यवहारले पनि देखाइसक्यो। मैले फेरि भने, मैले भनिसकेँ त हौ, गल्ती भयो मबाट, तर म अब परिवर्तन भइसकेँ, प्लिज बुझ न। तर उसले त उल्टै लेख्यो, सुन, मलाई यो विषयमा धेरै कुरा गर्न छैन, जति भन्नु थियो मैले भनिसकेँ। मायामा जति नै जात धर्म औकातले मतलब राख्दैन भने पनि महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण वस्तु यही नै हो। जेसुकै भने पनि भन, जेसुकै भए पनि तिमीसँग मेरो औकात मिल्दै मिल्दैन। मेरो औकात त्यही मान्छे सरह हो जो हप्तामा 15 दिनमा तिम्रो घरमा हतियार माग्दै आउँछ बनाउन र मर्मत गर्नको लागि। उसलाई सम्झ अनि मलाई सम्झ, एउटै हो हामी। त्यही भएर प्लिज बुझ, अगाडि बढ तिमी। आफ्नो अनि मेरो जिन्दगी बर्बाद गर्नमा तिमी नलाग। हस् त भाइ, ख्याल राख आफ्नो। उसको यो कुरा सुनिसकेपछि मैले झल्यास्स मेरो घरमा हतियार बनाउन र मर्मत गर्न आउने मान्छेलाई सम्झिएँ अनि उसलाई गर्ने त्यो बाबाको व्यवहार सम्झिएँ, त्यो बोल्ने शैली सम्झिएँ। एकदमै हेपेर बोल्नुहुन्छ, गाली गरे चाहिँ गरेर बोल्नुहुन्छ। त्यो मान्छे पनि केही पनि प्रतिकार गर्नु हुँदैन, बरु निच्चा दाँत देखाएर मुस्कुराइरहनुहुन्छ। उहाँ मेरो घरको पिँढीमा टेक्न सक्नुहुन्न, टेक्नुहुन्न। एकपल्ट मैले सानो छँदा भित्र आउनु न भनेर कुर्सी दिएको थिएँ, 3 बित्ता पर भाग्नु भएको थियो हुँदैन भनेर। तर मलाई यो कुरा थाहा थियो, यो सबै कुरा मान्छेको मनस्थितिको कुरा हो। मनस्थितिले मान्छेलाई कामी बनायो, मनस्थितिले बाहुन बनायो, मनस्थितिले छेत्री बनायो। म पनि केही समय अगाडिसम्म अर्कै मान्छे थिएँ, अहिले अर्कै मान्छे छु। यसको कारण पनि मनस्थिति हो। यही कुरा सम्झाउनको लागि मैले फेरि प्रशान्तलाई कल गरेँ, तर उसको केही पनि रिप्लाई आएन र मेसेज लेखेँ फेरि, प्रशान्त, मेरो मायालाई केही समयको लागि यो जात नामको दीवारले रोकेको थियो। रोकेको भए तापनि अहिले म त्यस्तो छैन, म परिवर्तन भइसकेकी छु, म पुरै रूपमा अर्कै बनिसकेकी छु। त्यसैले मलाई गलत नसम्झन है। बरु पहिले गरेको गल्तीको लागि मलाई गाली गर्छौ भनेदेखि पनि गर, म केही भन्दिनँ। यदि थप्पड हान्छौ भनेदेखि पनि हान, म केही भन्दिनँ। कुट्न नै चाहन्छौ भनेदेखि पनि कुट, त्यहाँ पनि म रोक्दिनँ। अथवा अरू कुनै सजाय दिन चाहन्छौ भनेदेखि पनि म तयार छु, तर प्लिज मेरो मायालाई चाहिँ स्वीकार गर न है। तर उसको केही पनि रिप्लाई नै आएन। मैले फेरि पनि धेरै मेसेजहरू लेखेँ, धेरै लेखेँ, तर एउटैको पनि रिप्लाई आएन। मलाई बिस्तारै बिस्तारै अब के लाग्न थाल्यो भनेदेखि मैले गुमाएँ प्रशान्तलाई, सधैँ सधैँको लागि गुमाएँ। न त मैले प्रशान्तसँग आम्ने सामने भएर अहिलेसम्म केही बोलेको थिएँ, न त उसँग मात्र कहीँ कतै घुम्न गएको थिएँ, न कुनै तरिकाले उसँग प्रेमिल समय मैले बिताएकी थिएँ। केही पनि थिएन। त्यही पनि किन किन उप्रति मेरो माया बेहद थियो, खै किन, तर धेरै लाग्थ्यो उसको माया। यदि कसैले यसको कारण सोध्ने हो भने सायद म जवाफ दिन चुक्थेँ होला, किनकि वास्तवमा मलाई थाहा नै थिएन कि म यति धेरै माया किन गर्छु आखिर। मायाको सुरुवात कसरी भयो त्यो भन्न सक्थेँ, तर माया किन यति धेरै बढ्यो त्यसको जवाफ मसँग थिएन। सायद कुनै कुनै प्रश्नको जवाफ हुँदैन, तर पनि पूर्ण हुन्छ। त्यो दिन मैले त्यत्रो प्रयास गर्दा गर्दै पनि जब प्रशान्तको मन परिवर्तन गर्न सकिनँ, तब आफैलाई गाली गर्दै खुब रोएकी थिएँ, किनकि कहीँ न कहीँ यो सम्बन्धलाई यो स्थानमा पुर्याउने म नै हो, म आफै हो। हुन त पहिले पनि सम्बन्ध कहाँ अघि बढेको थियो र, तर पनि सम्भावना त धेरै थियो नि। तर यो जातको भुमरी बीचमा ल्याएर हाम्रो सुमधुर हुन सक्ने सम्बन्धलाई म आफैले अलपत्र पारेकी थिएँ। मध्यरातसम्म पुरै मेसेज गरिरहेँ, सम्झाइरहेँ, यस्तो उस्तो भनिरहेँ, तर नै उसको मन परिवर्तन गर्नै सकिनँ। भोलिपल्ट कलेजमा पनि उसको नजिक हुन धेरै खोजेँ, तर उसलाई केही पनि फरक नै परिरहेको थिएन। एक दुईपल्ट त ग्रुपमै हुँदा पनि नामै लिएर बोलाइदिएँ, तर उसले सुनेको नसुने चाहिँ गरिदियो। आखिर अन्तिममा म आफै चुप लागेर पछाडि सर्नुभन्दा अर्को कुनै उपाय पाइनँ। एक दिन मात्र होइन, हरेक दिन यस्तै नै गरिरहेँ। जति सम्भव थियो उसको पछाडि लागिरहेँ। चाहे सुमिनाले आयनलाई भेट्न जाने बेलामा होस्, चाहे क्यान्टिनमा खाजा खाने समयमा होस्, चाहे क्लासमै बिचमा बाहिर निस्किएको बेला होस्, अथवा कलेज सकिएर घर फर्किने बेला होस्, हरेक समय उसको नजिक हुने, बोल्ने यो सब बहाना खोजिरहेँ। तर उसले मलाई त्यो संवाददेखि चियामा परेको झिङ्गा निकालेर फ्यालेको झैँ फ्याँक्थ्यो। म त्यही पनि सहन्थेँ, सोच्थेँ गल्ती आफ्नै हो, अलिअलि त भोग्नै पर्छ। तर त्यति बेला मलाई के महसुस भयो भने साँच्चै नै समय धेरै नै तागतिलो रहेछ। किनकि जुन केटालाई म 15 दिनसम्म पुरा इग्नोर गरिरहेको थिएँ, उसको नजिक नै पर्न खोजिरहेकी थिइनँ म 15 दिन अगाडिसम्म। 15 दिनदेखि त्यही केटाको पछाडि पछाडि म पागल सरह लागिरहेकी थिएँ। उसँग बोल्ने बहानाहरू खोजिरहेकी थिएँ, नजिक हुने अवसरमा लागिरहेकी थिएँ। यो कुरा अलग हो कि सफल भइरहेकी थिइनँ, तर प्रयास गर्न पनि मैले छोडेकी थिइनँ। मलाई यो पूर्ण विश्वास थियो कि कुनै न कुनै दिन त मेरो मायाले रङ ल्याउँछ, मेरो मायाले पनि न्याय पाउँछ। मलाई पूर्ण विश्वास थियो। अनि म यसरी पागल सरह उसको पछाडि लाग्नुको कारण एकतर्फी माया गरेको भएर मात्र होइन, सायद त्यस्तो भइदिएको भए त्यो हदसम्म त म जानै सक्दिनँ थिएँ होला। तर कहीँ न कहीँ मलाई यो विश्वास थियो कि उसले नभने चाहिँ माया चाहिँ गर्छ। कुरा खोलेर नबोले पनि उसको मनमा मेरो लागि प्रेमिल भावना त पक्कै छ। म याद गर्थेँ उसले मलाई हेर्ने तरिका त्यो सामान्य हुँदैन थियो। त्यस्तै हुन्थ्यो जस्तो एउटा मान्छेले आफूले माया गर्ने व्यक्तिलाई हेर्छ। त्यही भएर पनि मलाई त्यस्तो लाग्थ्यो। समय बित्यो, कलेजको अन्तिम अन्तिम दिन आइपुग्यो। कक्षा 11का विद्यार्थीहरूले 12का विद्यार्थीहरूलाई बिदाई पनि गरे। तर किन किन म चाहिँ उसलाई बिदा गर्न चाहन्न थिएँ। सधैँ मैसँग बसिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। तर चाहेका सबै कुराहरू पुरा कहाँ हुन्छ र? मैले त्यो दिनसम्म पनि अति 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 नै प्रयास गरेको उसको नजिक हुने, फकाउने, सम्झाउने, तर पहिलेको जस्तै म असफल नै भएँ। तर अन्तिम प्रयासको रूपमा मैले एउटा अर्को अवसर पाएँ, जब हामी 5 जना घुम्नको लागि नजिकै एउटा सानो फन पार्क जाने प्लान बन्यो। भर्खर भर्खर बनेको थियो त्यो 6 महिना अगाडि। गयौँ हामी त्यहाँ र त्यहाँ पुगेको केही समयमा सुमिना र आयन आफै कता लागे थाहा भएन। सायद एकछिनको लागि मात्रै भए पनि व्यक्तिगत समय बिताउन चाहन्थे उनीहरू। अब त्यहाँ म र प्रशान्तको बिचमा सौरभ मात्र खड्को थियो। ऊ पनि कतै गइदिए हुन्थ्यो जस्तो मलाई लागिरहेको थियो। त्यति नै बेला उसले चिनेको केही साथी हो कि खोइ कोही दाई हो कि उसले देख्यो र उतैतिर गयो ऊ। प्रशान्त पनि सँगै जान खोजिरहेको थियो। म आफैले बस न थोरै कुरा गर्नु छ भनेर राखेँ। उसलाई थाहा थियो केही समयदेखि मैले उसको नजिक हुन कति प्रयास गरिरहेकी थिएँ। त्यसैले पनि एउटा अन्तिम अवसरसहित ऊ त्यहीँ बस्न राजी भयो। तर अनुहार हेर्दा साफ साफ बुझ्न सकिन्थ्यो उसलाई मन चाहिँ छैन। र मैले मौका छोपेर कुरा गरिहालेँ, सबै कुरा भने, एउटै पनि बाँकी राखिनँ। भन्दा भन्दै 2-3 पल्ट त आँसु पनि आएका थिए। अलिकति कन्ट्रोल नगरेको भएदेखि रुन पनि सक्थेँ, तर जसोतसो भनेर सकाएँ सबै कुरा। अनि उसको अनुहारमा हेरेँ, उसलाई केही पनि फरक परेको थिएन। त्यो देखेर त मनै स्तब्ध भएर आयो। आखिर यस्तो किन हुन्छ? म केटी भएर हाम्रो सम्बन्धको लागि यति धेरै प्रयास गरिरहेकी छु, ऊ केटा भएर पनि किन पछि हटिरहेको छ? हुन त जात एउटा कारण हो, तर लड्न त सकिन्छ। माया गर्ने मान्छेहरू भगवान्सँग त लड्न सक्छन् भनेदेखि दुनियाँसँग लड्न सक्दैनन् र? जब यी रूढिवादी सोच बोकेका मान्छेहरू त को हुन् र? उनीहरूसँग लड्न सकिन्न र? आखिर किन ऊ सुरुमै हार मानिरहेको छ? यो सोच्दा सोच्दै कति बेला आँखाबाट आँसुको बर्सात भयो पत्तै पाइनँ। अघिसम्म कन्ट्रोल गरेर राखेको मन भक्कानिएर आयो। त्यो सँगसँगै म रुन पुगेछु। भावना यति दबिसकेको थियो म भित्र कि मैले थाम्नै सकिनँ। बाँध फुटाएर निस्किएको पानी झैँ भयो, थाम्नै सकिनँ मैले। म रोएको देखेर होला ऊ पनि अलिकति विचलित देखियो। सुरुमा त अलि परै बसेर सम्झायो, तर म रोकिनँ, म अझै रोइरहेँ। त्यसपछि मेरो नजिकै आयो अनि बिस्तारै मेरो हात समाएर त्यही नजिकै एउटा बस्ने ठाउँ थियो, त्यहीँ बसायो मलाई। त्यसपछि दगुरेर बाहिर गयो, तर एकैछिनमा फिर्ता आयो, हातमा पानीको बोतल बोकेर र मलाई दिँदै भन्यो, तिमी नरौ त अनि यो पानी खाऊ। मैले रुन पनि छोडिनँ अनि पानी पनि खाइनँ। त्यसपछि फेरि सम्झाउँदै भन्यो, यति सानो कुरामा रुन पर्दैन के, बुझ न यार, यत्रो ठुलो भएर यहाँ यत्रा मान्छेहरू हिँडिरहेका छन्, देख्नेले पनि के भन्छन्, प्लिज बुझ न यार, नरौ अनि पानी खाऊ। मैले हल्का टाउको उठाएर हेरेँ। साँच्चै नै त्यहाँ वरिपरि भएका मान्छेहरू हामीतिर नै चासो दिइरहेका थिए। सायद खै के के सोचे होला। त्यही भएर पनि मैले रुन कम गर्ने प्रयास गरेँ, तर मन यति दुखेको थियो कि आँसु थाम्न नै मलाई गाह्रो भइरहेको थियो। तर पनि भनौँ जसो तसो सम्हालेँ मैले आफैले आफैलाई। यसमा प्रशान्तले पनि हेल्प गर्यो मलाई। बल्ल बल्ल केही समयमा अलि नर्मल अवस्थामा आएँ अनि पानी पिएँ। तब उसले फेरि सोध्यो, केही खाने हो र? मैले केही त बोलिनँ, तर इसारामै नै भने। उसले खाउन भनिरहेको थियो, मैले मानिनँ। केही बेरसम्म त्यत्तिकै बसियो, केही पनि नबोली। ऊ उता फर्केर खै के सोचिरहेको थियो थाहा भएन मलाई। केही बेरको मौनतापछि त्यो मौनता तोड्दै उसले भन्यो, गरिमा, मैले सोचेको थिइनँ यो कुरा यहाँसम्म आइपुग्छ भनेर, नत्र म पहिले नै केही न केही त गर्ने थिएँ। मैले वास्ता नगरे जस्तो गरे पनि मलाई सबै याद छ। तिमीले मसँग बोल्न खोजेको कुरा, मेरो नजिक हुन तिमीले गरेको प्रयास मलाई सबै याद छ। केही छुटाएको छैन मैले, हरेक कुरा याद छ। त्यति बेला सोचेको थिएँ मैले, सायद केही दिनको लागि होला, अलिकति इग्नोर गरे भनेदेखि पछि आफै हट्छौ। तर तिमी पछि हट्यौ पनि जब मैले जातको कुरा गरेँ। तर फेरि के भयो, तिमी उस्तै तरिकाले फिर्ता आयौ। त्यसपछि पनि तिमीले धेरै नै जोड त गर्यौ, तर मैले वास्ता गरिनँ। सोचेँ 12 सकिन लाग्यो, यहाँबाट गएपछि बिर्सिहाल्छौ, एक दुई दिनमा सबै कुराहरू मेटिएर गइहाल्छ। तर अहिले तिम्रो अवस्था देख्दा यति साधारण होला जस्तो लागेन। तर तिमीले बुझ्नुपर्छ गरिमा, पहिलो कुरा तिमीलाई म माया गर्दिनँ हेर, तिम्रो मन दुखाउन या हर्ट गर्नको लागि भनेको होइन, तर सच्चाइ यही हो, म माया गर्दिनँ तिमीलाई। अनि तिमीले माया गर्छौ भन्दैमा मन नहुँदा नहुँदै पनि म तिम्रै हुनुपर्छ भन्ने पनि छैन हेर, त्यो त मेरो आफ्नो मर्जी हो, तिमीले बुझ्नुपर्छ त्यो। अनि अर्को कुरा गरिमा, यदि माया गरेकै भए तापनि हामी एक हुन सक्दैनौँ, कुनै पनि हालतमा सक्दैनौँ। न तिम्रो परिवारले स्वीकार्छ न त मेरो परिवारले। अनि विवाह भनेको दुई व्यक्तिको मात्र होइन गरिमा, दुई परिवारको पनि मिलन हो। त्यसैले तिमीले यो कुरा बुझ्नुपर्छ। उसले यसो भन्दै गर्दा मैले सम्झाउने शैलीमा केही बोल्नै लागेकी थिएँ। उसले रोक्दै भन्यो, तिमी केही नबोल, मलाई थाहा छ के भन्छौ, केही नबोल, आज मेरो सुन। यति दिनसम्म म केही पनि बोलिनँ, आज सुन। हेर, तिमी यति समझदार छौ, त्यही भएर प्लिज बुझ्ने प्रयास गर। हामी एक हुन सक्दैनौँ के, न जातले न औकातले। यदि माया गर्ने नै थिएँ भनेदेखि अघि बढ्न सकिन्थ्यो पनि होला, तर मनमा माया नै छैन त कसरी सम्बन्ध अगाडि बढाउनु यार? बुझ न, यसरी रोएर मात्र हुन्छ? अरूको मनको कुरा पनि त जान्नु परेन तिमीले, त्यसै भावुक भएर मात्रै हुन्छ। माया गर्नु र मूर्ख हुनुमा धेरै फरक छ नि। यति भनेर प्रशान्त केही बेरको लागि मौन भयो। म पनि केही बोलिनँ। केही समयपछि उसले कुरालाई समाप्त गर्दै भन्यो, सुन, मैले भन्नुपर्ने कुरा यति नै हो भनिदिएँ। यदि अब पनि नबुझेर मूर्ख बनेर यसरी रोइरहन्छौ भनेदेखि मेरो भन्नु केही छैन। जे गर्छौ आफ्नो मर्जी गर। यदि रुन्छौ भनेदेखि पनि रौ, म फकाउन आउँदिनँ। यदि समझदार बनेर अगाडि बढ्छौ भनेदेखि मभन्दा खुसी अरू कोही पनि हुनेवाला छैन। हस् त, मेरो काम धेरै छ, यहाँ बसेर हुँदैन। आयनलाई आएपछि भनिदिनु प्रशान्त गइसक्यो भनेर। हस् त भाइ, आफ्नो ख्याल गर। यति भनेर ऊ जुरुक्क उठेर गयो। एकपल्ट पछाडि फर्केर पनि हेरेन। जहाँसम्म देख्न सक्थेँ त्यहीँसम्म हेरिरहेँ, अन्तिम बिन्दुसम्म। त्यसपछि उसँग भेट भएन। उसँग भेट्ने भनेकै कलेजमा थियो, अनि कलेज नै समाप्त भइसकेपछि भेट कसरी हुनु? त्यसको एक दुई हप्तामा हाम्रो पनि कोर्स भ्याइयो। त्यसपछि घरमै बस्नुपर्ने भयो परीक्षाको तयारीको लागि।
तर प्रशान्तसँग निकै नै भेट्न मन लागिरहेको थियो, हेर्न मन लागिरहेको थियो। फेसबुकमा मेसेज गर्थेँ तर रिप्लाई आउँदैन थियो। रिप्लाई त के, मेसेज हेर्दा पनि हेर्दैन थियो। निकै दिनदेखि ऊ अनलाइन पनि आइरहेको थिएन। मलाई डर पनि लाग्यो, कतै केही भयो कि। खबर बुझ्न मन थियो, तर कसरी? न भेटघाट न सामाजिक सञ्जालमा संवाद, केही उपाय थिएन। तनावमाथि तनाव थपिएको थियो। यति धेरै सोच्ने भइसकेकी थिएँ कि 1.5 महिनापछि सुरु हुने परीक्षाको लागि मैले अलिकति पनि समय दिन सकेकी थिइनँ। यही बीचमा मलाई एक दिन सुमिनाले आयनसँग भेट्न जान साथी हिँड भनी। मलाई त्यस्तो जान मन त लागेको थिएन, तर फेरि झट्ट दिमागमा आयो, कतै आयनसँग प्रशान्त पनि पो आउँछ कि। यदि आइहाल्यो भने त त्यहाँ भेट हुन्छ नि, नबोले पनि कमसेकम देख्न त पाउँछु। त्यसैले हुन्छ भनिदिएँ। तर प्रशान्त आएन, आयन र सौरभ मात्रै आए। त्यहीँबाट प्रशान्त विदेश जाने तयारीमा जुटेको कुरा पनि थाहा पाएँ। मन त धेरै दुखेको थियो, तर म लाचार थिएँ, केही पनि गर्न सक्दिनँ थिएँ। मन कटक्क पनि खायो देशको अवस्था सम्झेर। एउटा 12को परीक्षा समेत दिन नभ्याएको युवा विदेश जाने तयारीमा जुटिरहेको छ। कति बिजोको त, किन भरोसा नभएको आफ्नै देशप्रति। मेरो मनको कुरा थाहा नपाएको सौरभले मसँग त्यति बेला फ्लर्ट गर्न खोजिरहेको थियो, तर मैले वास्ता गरिनँ। घर आएपछि पनि निकै बेरसम्म केही पनि गर्नै मन लागेन। कुनै कुरामा पनि मनै लागिरहेको थिएन, मात्र प्रशान्तको याद आइरहेको थियो। विदेश नगए पनि हुने, यहीँ हुँदा त यस्तो दूरी छ, झन् बाहिर गयो भनेदेखि कस्तो होला, यही कुराले सताइरह्यो। तर के गर्ने, मैले चाहेर नहुने रहेछ। दिनहरू आफ्नै गतिमा बित्दै गयो। हाम्रो परीक्षा पनि आयो। परीक्षाको तयारी ठिकसँग गरेकी थिएन, तर जसोतसो परीक्षा त्यस्तो नराम्रो चाहिँ भएन भन्न सकिन्छ। परीक्षा सकिएपछि पनि प्रशान्तसँग भेट्ने प्रयास गरेँ, तर सम्भव नै भएन। ऊ आफ्नै काममा व्यस्त छ भन्ने कुरा थाहा पाएँ। तर मैले फेसबुकमा चाहिँ लगातार मेसेजहरू गरिरहेकी थिएँ, बोल्न भेट्न मन भएको कुराहरू भनिरहेकी थिएँ, जसको कुनै पनि रिप्लाई नै आएको थिएन। पछिल्लो समय उसलाई कहिलेकाहीँ अनलाइन देख्थेँ, तर कहिले पनि मसँग बोलेन। सायद डर थियो उसलाई, फेरि मैले केही आशा राख्छु कि भनेर। एक दिन थाहा पाएँ ऊ साउदी गएछ। रोएँ खुब त्यो दिन, थाम्नै सकिनँ। कोठाभित्र बसेर दिनभरि बसिरहेँ, खाना पनि खाइनँ, म बाहिरै आइनँ। घरमा अलिअलि टेन्सन गर्नु हुँदै थियो, तर मैले केही पनि वास्ता गरिनँ। गुनासो यही थियो कि आखिर ऊ किन पत्थर जस्तो भएको, किन केही भावना नभएको जस्तो भएको, दया माया केही पनि नभएको जस्तो किन यस्तो भएको। कमसेकम एकपल्ट गएँ त भन्नुपर्छ। उसले नगरे पनि मैले त अथाह माया गर्छु नि, अनि आफूलाई माया गर्ने मान्छेलाई यति कुरा त थाहा दिनुपर्छ नि। आफूले माया गर्ने मान्छेको कुरा अरूको मुखबाट सुन्दा कति पीडा हुन्छ, तर उसले केही पनि बुझेन, पुरै निर्दयी बनेर गयो। त्यसपछि त किन किन म आफैलाई पनि घरमा बस्ने मन लागेन, त्यो गाउँ त्यो ठाउँको वरिपरि बस्ने मन लागेन। सकेसम्म अलि टाढै गएर एक्लै कसैसँग नबोली कसैसँग नभेटी चुपचाप साधु जस्तै भएर बस्न मन लाग्यो। त्यसैले पनि केही दिनको लागि फुपूको घर मङ्गलबारे जाने निर्णय गरेँ। रिजल्ट आउनको लागि अझै 1.5 महिना बाँकी थियो। गएँ, तर जहाँ गए पनि याद त सँगै आउने रहेछ, कहाँ छोड्थ्यो र। ठाउँ परिवर्तन गरे पनि उसलाई माया गर्ने मन त सँगै नै बोकेर आएकी थिएँ नि, अनि कसरी कम हुन्थ्यो र याद आउन। मैले ऊ विदेश गइसकेपछि पनि धेरैपल्ट सोचेँ, एकपल्ट मेसेज गरौँ कि, तर फेरि लाग्यो नेपालमा हुँदा त वास्ता नगरेको मान्छेले झन् अर्को देश गएपछि त के मतलब राख्ला र। बारम्बार आफ्नो बेइज्जत आफैले के गराउनु, कति आफैलाई झुकाउनु, कति आफैलाई लाचार देखाउनु। त्यो भएर मैले गरिनँ। त्यसपछि मैले कहिले पनि मेसेज गरिनँ। याद चाहिँ सधैँ गरि नै रहेँ, सम्झिरहेँ, किनकि मन त अझै पनि उसैको लागि मरिहत्ते गर्थ्यो। उसले नबुझेर के भयो त, माया त म उसैलाई गर्थेँ। 15 दिन मङ्गलबारे बसिसकेपछि म घर फर्किएँ। त्यस्तो खासै परिवर्तन त केही पनि भएन, तर एउटा उपलब्धि चाहिँ भयो। मेरो त्यही फुपूको छोरी काठमाडौँमा बसेर जागिर गर्दै पढ्नुहुन्छ। जागिर र पढाइ दुवै राम्रो छ। मभन्दा 7-8 वर्ष जेठी होला। उहाँले नै भन्नुभयो, यहाँ बसेर केही छैन, बरु मसँग काठमाडौँ हिँड, राम्रोसँग पढलिस्, त्यहाँको माहौल धेरै राम्रो छ, धेरै कुराहरू सिक्न पाइन्छ, हरेक कुराको लागि राम्रो छ, जिन्दगी बन्छ। उहाँले त्यसो भन्दा जानु मन नभएको त होइन मलाई पनि, तर मैले एक्लैले हुन्छ भनिहाल्नको लागि अलि मिल्थेन। त्यसैले घरमा गएर सोधेर भन्छु भने, हुन्छ हुन्छ भन्, नभएदेखि म आफै कुरा गरिदिन्छु, उहाँले यही भन्नुभएको थियो। मैले घरमा आइसकेपछि सबै कुरा भने। मम्मी माने पनि बाबा मान्नुहुन्न जस्तो लागेको थियो, तर मान्नुभयो। अचम्म लाग्यो, यस्तो त होइन मेरो बाबा, कतै शान्ति दिदीको घटनाले असर त परेन। पछि थाहा पाएँ, म आउनुभन्दा अगाडि नै फुपूको छोरीले कुरा गरिसक्नु भएको रहेछ। त्यसको एक महिनामा रिजल्ट आयो। ठिकै अङ्कको साथमा पास भएछु। सुमिनाले पनि राम्रै गरी। त्यसपछि सुमिना गाउँकै क्याम्पसमा पढ्ने भई, तर म काठमाडौँ लागेँ फुपूको छोरी भएको ठाउँमा। त्यहीँको कलेज भर्ना गरेँ। घरको काम गर्दै पढाइमा ध्यान दिन्थेँ। बिहानी कलेज भएकोले दिनभरि फ्री हुन्थेँ। एक दिन दिदीले एउटा काम खोजिदिनु भयो। त्यसपछि म काम गर्दै पढ्न थालेँ। दिन हप्ता हुँदै महिना वर्ष बित्यो। जिन्दगी बिस्तारै सरल बन्दै गएको थियो। पढाइ सँगसँगै जागिर पनि धेरै राम्रो हुँदै गएको थियो। सबैभन्दा राम्रो चाहिँ प्रशान्त मेरो अतीतको एउटा पढ्न छुटाएको किताबको पाना झैँ बनिसकेको थियो, जुन म चाहेर पनि पल्टाउन सक्दिनँ। तर एक दिन फेरि एउटा यस्तो घटना घट्यो जसले मेरो जिन्दगीको नरमाइलो अतीतलाई कोट्याइदियो, फेरि मलाई छरपष्ट बनाइदियो। काठमाडौँ भए पनि सुमिनासँग बेला बेला कुरा भइरहन्थ्यो। एक दिन कुरा गर्ने क्रममा उसले हाँसी मजाकमै भनी, अनि तँलाई थाहा छ, आयनको साथी प्रशान्त विदेशबाट आएको थियो, अहिले बिहे पनि हुन आँटेको छ, बोलाइरहेको थियो मलाई। सुमिनालाई मेरो र प्रशान्तको बारेमा केही पनि थाहा थिएन। हुन त थाहा हुन लायक त्यस्तो केही भएको पनि थिएन, तर मेरो मनको कुरा पनि उसलाई थाहा थिएन। यदि थाहा भइदिएको भएदेखि यो खबर सुनाउने पनि थिएन होला। त्यति सुनिसकेपछि त खै किन किन बोल्नै मन लागेन। जिउ गलेको जस्तो भयो, थाकेको जस्तो अनुभूति भयो, निधारबाट चिरचिर पसिना निस्किएको जस्तो भयो। अनि थाम्नै नसकेपछि फोन राखिदिएँ। त्यो दिन म कलेज पनि गइनँ, काममा पनि गइनँ, जाँगरै चलेन। दिदीले कारण सोधिरहनु भएको थियो, मैले अलि सन्चो छैन भनेर भनिदिएँ। दिनभरि म केही पनि नगरिकन बसेँ। बिचमा 6-7 पल्ट प्रशान्तलाई नै सोधौँ कि झैँ पनि लागेको हो, तर फेरि सोचेँ, भो अब ऊ आफैले नयाँ जिन्दगी सुरु गर्न आँटेको हो भनेदेखि म केही पनि भन्दिनँ। त्यही भएर सिर्फ मनमा नै शुभकामना मात्र दिएँ। तर त्यो केटी सम्झेर नि धेरै नै आरिस लाग्यो। जुन मान्छेलाई पाउनको लागि मैले यति धेरै प्रयास गरेँ, मेहनत गरेँ, सङ्घर्ष गरेँ, त्यो मान्छेलाई उसले सजिलै पाएकी थिए। मनमा नै भने पनि भाग्य बलियो रहेछ। झन्डै एक वर्षपछि म घर गएकी थिएँ। त्यहाँ 2 हप्ता जस्तो बसेँ। तर त्यति बेला पनि किन किन एक झलक मात्रै भए पनि प्रशान्तलाई हेर्न पाए हुन्थ्यो जस्तो अनुभूति भइरहेको थियो मलाई। उसलाई पाउनको लागि होइन, सिर्फ देख्नको लागि। कुनै स्वार्थ थिएन, सिर्फ कस्तो भएछ भनेर हेर्नको लागि। त्यति बेलासम्म सुमिनाको पनि बिहे भइसकेको थियो। त्यसैले उसैलाई भेट्ने बहानाले गएँ म, कहीँ कतै देखि पो हाल्छु कि। तर उसलाई देख्न त कहाँ हो कहाँ, उल्टै सुमिनाले मस्त गाली गरी, बिहेमा किन नआएको यही भनेर। हुन पनि हो, यति मिल्ने साथीको बिहेमा पनि म गएकी थिइनँ। धेरै बोलाइ तर म गइनँ। त्यही आउँछु आउँछु भनेर टारिरहेँ, तर म गइनँ, मन नै लागेन। र त्यसैलाई सम्झाइ बुझाइ गरेर म घर फर्किएँ।
केही दिनपछि म काठमाडौँ फर्किने भनेर बस पार्क गएँ। त्यतैबाट टिकट काटेर जान्छु यही सोचेकी थिएँ। टिकट काट्ने सबै काम सकेर एउटा होटलमा खाजा खाँदै बसेकी थिएँ। अलि पर एकजना चिने चिने जस्तो मान्छे देखेँ। पक्का त भइन, तर मन काबुमा पनि रहेन। खाँदै गरेको खाजा त्यत्तिकै छोडेर म बाहिर निस्किएँ। अलि नजिकमा गएको, साँच्चै नै ऊ प्रशान्त नै थियो। नजिक गएर बोलाएँ। मलाई देख्ने बित्तिकै आत्तिँदै भन्यो, म श्रीमतीसँग आएको छु। सायद यो ऊ होइन, उसको डर बोलिरहेको थियो। सायद उसलाई डर थियो कति म त्यही पुरानो कुरा गर्छु कि भन्ने, र उसको डर जायज थियो। त्यही पनि म त्यहाँ सुरुमै त्यस्तो कुरा गर्ने त पक्कै पनि थिएन, तर उसले भनिसकेपछि अलिकति सजग चाहिँ भएँ। केही बेरमा एउटा महिला त्यहाँ आइपुगिन्। उसैलाई प्रशान्तले श्रीमती भनेर चिनायो। मैले नमस्कार गरेँ। मलाई चाहिँ टाढाको आफन्त हो, बहिनी पर्छ भनेर चिनायो। उसले त्यसो भन्दा मन कटक्क त खाएको थियो, तर पनि त्यो समयको लागि चाहिँ एकदमै सही परिचय थियो। प्रशान्तको श्रीमती ऊ धेरै राम्री थिए, धेरै नै राम्री थिए। मन जलेर आयो, तर पनि मुस्कुराउनु मेरो मजबुरी थियो, त्यही गरेँ। केही बेरमा हाम्रो अगाडि एउटा गाडी आएर रोकियो। त्यही गाडीमा उसको श्रीमती चढेर गई। जाने बेलामा उसलाई र मलाई संयुक्त रूपमा बाई भनी। पछि थाहा पाएँ माइत जान लागेकी रहेछ। ऊ गइसकेपछि प्रशान्त पनि गए ल यही भनेर निस्किन आँटेको थियो। मैले एकैछिन बस न भनेर अनुरोध गरेँ। उसले मलाई अजीब तरिकाले हेऱ्यो र भन्यो, तिमीलाई थाहा छ नि मेरो बिहे पनि भइसक्यो। मैले भने, थाहा छ, त्यो सोच राखेर भनेको पनि होइन मैले। म पनि काठमाडौँ जाँदैछु अब सायद आधी घन्टा, त्यसपछि कहिले आउँछु थाहा छैन। मिल्छ भने एकैछिन सँगै बसेर खाजा खाउँ न। उसले केही बेर सोच्यो अनि भन्यो, ठिक छ, म विश्वास गरेर बस्दैछु तिमीसँग, तर एकैछिन मात्रै। त्यसपछि हामी दुईजना अघि मैले खाजा खाँदै गरेको होटलमै गयौँ। केही बेरसम्म यताउति गफ गऱ्यौँ, तर किन किन ऊ यति नजिक हुँदै गर्दा मैले आफ्नो भावना र शब्दमा कन्ट्रोलै गर्न सकिनँ। एक त झन्डै 7 वर्षपछि भेट भएको थियो, त्यसैले गर्दा पनि होला जे गर्दिनँ भनेको थिएँ त्यही गर्न पुगेँ। मैले सोधिहालेँ, प्रशान्त साँच्चै भन न, तिमीले मलाई कहिले पनि माया गरेनौ? तिमीलाई मेरो कहिले पनि माया लागेन? प्लिज कुरा नलुकाइकन भन न है, प्लिज। भर्खरसम्म नर्मल कुरा भइरहेको थियो अनि एक्कासी मैले यस्तो कुरा गर्दा पहिला त ऊ झस्कियो, अलिकति अर्कै नजरले हेऱ्यो र भन्यो, मैले अघि नै भनेको होइन, यो कुरा यहाँ हुनु हुँदैन भनेर अघि भनेको होइन, त्यही कुरा भएर म यहाँ आएको हो नि, नत्र म आउने नै थिइनँ। अनि जहाँसम्म रह्यो सवालको जवाब, यो सवालको जवाब मैले पहिले नै दिएको थिएँ। र मैले फेरि भने, हो, तर पनि किन किन तिमीले माया गर्दैनौ भन्ने कुरा, यो कुरा मान्नको लागि मेरो मन तयारै छैन। मेरो त्यो कुरा सुनेर उसले यति हैरान भएर हेऱ्यो कि एकछिनको लागि त हल्का डर पनि लाग्यो। एकदमै हैरान भएर हेऱ्यो। केही बेरसम्म यही विषयमा कुरा भएपछि उसले त्यो संवादलाई टुङ्ग्याउन खोज्दै भन्यो, सुन, यो माया गर्ने नगर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर जे भएको भए पनि म तिमीलाई प्रेमिकाको रूपमा कहिले पनि स्वीकार्ने थिइनँ। त्यसको आफ्नै कारण छ। मलाई थाहा छ अब तिमीले यो पनि नसोधिकन रहन सक्दैनौ, त्यसैले अब सबै कुरा भनेर जान्छु र सधैँ सधैँको लागि यो कुरा समाप्त होस् अनि आजबाट हामी भेट्ने कुनै पनि गुन्जाइस नहोस् अनि भेटिएछ भने पनि यसरी बस्ने कुनै बहाना नहोस्। तिमीलाई थाहै छ जात एकमात्र कारण हो, तर यो जात कारण चाहिँ किन बन्यो यसको मेरो जिन्दगीमा छुट्टै व्यथा छ। म यही ठाउँमा जन्मिएको होइन, म भोजपुरमा जन्मिएको हो। म क्लास 9 देखि यहाँ आएको हो। मभन्दा माथि मेरो एकजना दाइ हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो अरे, तर मैले चाहिँ कहिले पनि देख्न पाइनँ। म सानै हुँदा बित्नु भएको भन्नुहुन्थ्यो। दाइको एकजना साथी हुनुहुन्थ्यो, शर्मिला बस्याल भन्ने।
हाम्रो घरमा आइबस्नुहुन्थ्यो। आउने मात्र होइन, खाना बनाउने, घरको कामहरू गर्ने सबै गर्नुहुन्थ्यो। धेरै कुराहरूमा सहयोग गर्नुहुन्थ्यो। सुरु सुरुमा त थाहा थिएन, तर पछि बुझ्दै गएँ, शर्मिला दिदी साथी मात्र होइन रहेछन्, प्रेमिका नै हुनुहुँदो रहेछ। त्यति बेला दाइले 12 पास गरेर यताउति काम गर्दै हुनुहुन्थ्यो अनि अब विदेश जाने जस्तो पनि कुरा गरिरहनु भएको थियो। त्यही बिचमा एक दिन मम्मीले दाइलाई सम्झाउँदै गरेको सुने, त्यो केटीसँग हिँड्न छोडिदे है, नत्र गाह्रो पर्ला, गाउँमा कसैले थाहा पायो भनेदेखि राम्रो हुँदैन है। तर दाइले रिसाउँदै भन्नुभयो, केही हुँदैन, उसले पनि माया गर्छ मलाई, अनि अहिलेको जमानामा पनि के को जातपात भन्दै बस्या र दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। मम्मीले फेरि सम्झाउँदै भन्नुभयो, हेर बाबु, दुनियाँ जहाँसुकै पुगे पनि यहाँको मान्छेको सोच यहीँको यहीँ छ। यदि कसैले तिमीहरूको बारेमा थाहा पायो भनेदेखि यहाँ बाँच्नै गाह्रो हुने बनाइदिन्छन् है। त्यसपछि दादा केही पनि नभनिकन रिसाएर फन्किएर जानुभएको थियो। त्यसको 3 दिनपछि फेरि त्यो दिदी उहाँलाई लिएर घर आउनुभयो। तर हेर्दा यस्तो लाग्थ्यो कि सधैँ सधैँको लागि आएको हो। यत्रो ब्याग भएकोले मैले त्यो अनुमान लगाएको थिएँ र अझ अनुमान साबित तब भयो जब सधैँ 1-2 घन्टामा फर्किने मान्छे त्यो दिन फर्किनु भएन। मैले त्यति बेला देखिरहेको थिएँ मम्मी आत्तिएको, डराएको, दाइलाई घर फिर्ता लगिदिए भन्दै सम्झाएको। तर मेरो दाइलाई केही पनि फरक परेको थिएन। मम्मी भनिरहनु भएको थियो, अहिले राति नै उसको गाउँकाहरू उर्लिएर आउँछन्, तब त के गर्छस् भन् त। नभन्दै रातिको 11:30 बजे 25-30 जना मान्छेहरू घरमा आए। त्यसपछि त के हुनु, तमासा भयो। जुन केटीको आड भरोसामा यो सब काम गर्ने हिम्मत गर्नुभएको थियो दाइले, त्यही केटी केही पनि बोल्नै सकिन त्यो मान्छेहरूको अगाडि। अन्तिममा त दादा नै दोषी देखिनुभयो। सायद शर्मिला दिदीले यदि केही बोलिदिएको भएदेखि सबै कुरा ठिक हुन सक्ने सम्भावना थियो। हो, सम्भावना बोकेको थियो यदि केही बोलिदिएको भएदेखि, तर उहाँले त्यसो गर्न सक्नु भएन। त्यही विषयमा दाइले पनि खुब झगडा गर्न खोज्नुभयो। सायद यो मामला अझै पनि अगाडि बढ्थ्यो होला, तर मम्मीले हात जोडेर माफी माग्नुभयो। त्यो दृश्यले नि साँच्चै नै यो मन कटक्क खाएको थियो। त्यसपछि शर्मिला दिदी तिनै मान्छेहरूसँग फिर्ता जानुभयो अनि दादा पुरै बौला जस्तै रिसाउन सुरु गर्नुभयो, चिच्याउने कराउने अनेक। मम्मीले सम्झाउनु भयो, मम्मीसँगै झर्किनु भयो। बाबाले पनि सम्झाएकै हो, तर बाबासँग पनि उस्तै तरिकाले झम्टिन खोज्नुभयो। अनि एक दुईजना साथीहरू भेला पारेर खुकुरी बोकेर कसैलाई पनि बाँकी राख्दिनँ भनेर जानुभयो। मम्मी बाबाले कति रोक्ने कोसिस गर्नुभयो, तर दाइ मान्नु भएन। त्यो दिन दाइ घर फर्किनु भएन। खुब टेन्सनले भरिएको थियो माहौल। बाबा खोज्न पनि जानुभएको हो, तर कतै पाइएन। भोलिपल्ट दिउँसो दादासहित अरू दुईजना साथी खेतमा भेटियो। सबैलाई चोट लागेको थियो। अरूलाई त ठिकै भयो, तर दादाको टाउकोमा चोट लागेकोले अहिलेसम्म पनि असर परिरहेको छ। ठिकसँग कसैलाई पनि चिन्न सक्नुहुन्न, केही सम्झिन पनि सक्नुहुन्न। एक प्रकारले भन्नुपर्दा पागल नै हुनुभएको छ। सबैलाई थाहा थियो यसको जिम्मेदार को हो, तर न त कानुनले केही गर्न सक्यो न त समाजले। केही समयको लागि अनुसन्धान भयो अनि बिस्तारै सबै शान्त हुँदै गयो, सेलाउँदै गयो सबै कुरा, बिर्सिँदै गयो सबैले, कसैले केही वास्तै गर्न छोड्यो। त्यसपछि हो हामी गाउँमा बस्ने माहौल नै नबनेको। सामाजिक रूपमा पुरै दबाब आइरहने, घरि के को आरोप घरि के को आरोप झेलिरहनु पर्ने र सहनै नसक्ने भएपछि हामी भोजपुर छोडेर हिँडेका हौँ। अनि यही एक दुईजना आफन्त भएको कारण हामी यहाँ आएका हौँ। र त्यही समयदेखि नै मलाई महसुस भएको हो, चाहे जेसुकै होस् तर आफूभन्दा ठुलो जातको सङ्गत चाहिँ कहिले पनि गर्ने छैन, चाहे साथीको रूपमा होस् चाहे प्रेमिकाको रूपमा, कहिले पनि नजिकै पर्ने छैन। र तिमीसँग टाढा बस्नुको कारण पनि यही नै हो। कहिलेकाहीँ बहकिन त खोज्छु, तर फेरि जब दादाको अवस्था देख्छु तब फेरि होसमा आउँछु। उसको कहानीले मलाई अलि नराम्रो महसुस गराए पनि त्यस्तो धेरै पीडा दिन सकेन। सायद मेरो आफ्नै पीडाले भरिएकी थिएँ म। त्यसैले भने मैले, सुन, तिम्रो दाइसँग जे भयो त्यसको लागि दुखी छु, तर त्यहाँ जुन माहौल थियो त्यो यहाँ नहुन सक्छ। अनि अर्को कुरा, मैले सोधेको प्रश्नको जवाब यो होइन। मेरो प्रश्न हो, तिमीले मलाई कहिले पनि माया गर्यौ कि गरेनौ? तब उसले भन्यो, गरिमा, अब यो कुराहरूले कुनै पनि मतलब राख्दैन। मैले जे भन्नु थियो त्यो भनिदिइसकेँ, अब मलाई अरू कुरा गर्नु पनि छैन। अनि जहाँसम्म सवाल रह्यो माया गर्ने नगर्नेको, मलाई लाग्छ जवाब जेसुकै भए पनि यसले केही पनि फरक पार्ने छैन। म जिन्दगीमा धेरै अगाडि बढिसकेको छु र तिमी पनि अगाडि बढ। मेरो बिहे भइसक्यो, श्रीमती पनि अब नयाँ जिन्दगी ल्याउने अवस्थामा छ। हेर, अब तिमीले मेरो जिन्दगीमा दखल दिन आउन्नौ भन्ने मलाई विश्वास छ, अनि यो पनि मलाई विश्वास छ कि यो नै हाम्रो अन्तिम भेट हो। हस्त, गुड बाई। यति भनेर ऊ जुरुक्क उठ्यो। त्यहाँ म केही भन्न खोजिरहेको थिएँ, तर मेरो जवाफ नै नसुनिकन ऊ सरासर गयो। त्यति बेला पनि उसले एकदमै त्यसै गरी छोडेर गयो जसरी 7 वर्ष अगाडि गएको थियो। आफू मात्रै बोलेर, आफ्नो मात्रै कुरा राखेर, मलाई मनको कुरा पुरै रूपमा भन्ने मौका पनि नदिकन। पहिलो पटक जाँदाखेरि 7 वर्ष लाग्यो फेरि भेट्नको लागि। थाहा थिएन अब जाँदा कति वर्ष लाग्ने हो, सायद कहिले पनि भेटै नहुन पनि सक्छ। यो पल्ट पनि ऊ गएको हेरिरहेँ, जहाँसम्म देख्न सक्थेँ त्यहाँसम्म हेरिरहेँ। हो, धमिलो आकृति नदेख्ने बेलासम्म हेरिरहेँ। त्यति बेलासम्म मेरो पनि गाडीको समय भइसकेको थियो, गएर बसेँ। गाडी बढ्यो, तर मेरो सोच अगाडि बढ्नै सकेन। अनि निकै लामो मानसिक द्वन्द्वपछि म यो निष्कर्षमा पुगेँ कि चाहे जे होस्, सबले आफ्नो आफ्नो भागको जिन्दगी जिउनुपर्छ, आफ्नो आफ्नो सङ्घर्ष आफैले गर्नुपर्छ। यसमा कहिले पनि कुनै गुनासो गर्न नहुने रहेछ। उसको आफ्नै जिन्दगी छ, मेरो आफ्नै जिन्दगी छ। उसको आफ्नै भोगाइ छ, मेरो आफ्नै भोगाइ छ। त्यसैले मैले उप्रति कुनै पनि नकारात्मक सोच राखिनँ। बस मैले यही नै सोचेँ कि उसको अनुभवबाट जे बुझ्यो उसको लागि सही बुझ्यो। तर सच्चाइ चाहिँ यही हो कि जिन्दगीमा पहिलोपल्ट प्रशान्तलाई माया गरेको हो र त्यस्तो माया अब अरू कसैसँग पनि हुनै सक्दैन अनि म गर्न पनि सक्दिनँ। उसलाई जुन हद पार गरेर मैले माया गर्न सकेँ त्यो हद सायदै अब अरू कसैको लागि पार गर्न सक्छु। भविष्यमा गएर सायद आफ्नै श्रीमानसँग पनि सक्छु सक्दिनँ होला, खै। आकाशमा लाखौँ ताराहरू छन्, तर प्रशान्त मेरो लागि सबैभन्दा धेरै उज्यालो दिने सबैभन्दा चम्किलो तारा हो। म त सधैँभरि उसैलाई हेरिरहन्छु, उसैलाई सम्झिरहन्छु, चाहे ऊ मेरो लागि चम्किएको होस् वा नहोस्। लेखक विकल्प श्रेष्ठज्यूले लेख्नु भएको कथा आकाशको चम्किलो तारा, यो कथा यहीँ सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो? गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला र यो कथा कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि पनि नबिर्सिनुहोला। हामी छिट्टै भेट्नेछौँ अर्को कथाको साथमा। तपाईँको समय राम्रो बितोस्। नमस्कार।